समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
भाइगो अब खेल्दिन साथी, भोक पनि लाग्यो म त जान्छु।
हामी चाहिँ छजना, मेरो चारजना दाजुभाइ, हामी, म कान्छु अनि दुईजना दिदी हुनुहुन्छ, छजना। अन्त मैले के सुन्छु भने कहिले कहिले चाहिँ हामी दिनको एक छाक पनि खानु पर्थ्यो अरे, त्यस्तो एउटा नाजुक अवस्था थियो।
75 वर्ष अगाडि यहाँको परिवारले सुरु गरेको कृष्ण पाउरोटी कसरी जन्मिएको थियो?
यसको इतिहास भन्नुपर्दा चाहिँ राणाकालमा फर्कनुपर्छ हामी। मेरो पिताजीको इमान्दारितालाई कदर गर्दै इनु शमशेरले मेरो पिताजीलाई 12 रौतहटतिरका 50 बिघा जमिन बक्सी दिएछ। एक दुई वर्ष भयो त्यो मेरो पिताजी नाममा चाहिँ नि नामसारी गरेन, यो कर्णमूललाई म सेवा गर्न भनेर। अनि पिताजीले अब म यहाँबाट कलकत्ता जान्छु भनेर त्यहाँ इलामबाट कलकत्ता झर्नुभयो। कलकत्ता गएर मैले नयाँ कुरा सिक्ने, नयाँ कुरा सिकेर नेपाल फर्कने, नेपाल भनेको काठमाडौँ। 2600बाट अनि 5 साल श्रावण 10 गते।
बिचमा चाहिँ कृष्ण पाउरोटीले अलिकति सङ्कट बेहोर्यो होइन?
कट्टरपन्थी ब्राह्मणहरूले हल्ला गरिदिए, ए पाउरोटी खानुहुन्न, यो खुट्टाले पुछे पाउरोटी यो। अनि के गर्नुभयो मेरो पिताजीले ती चिया पसलकै सँगैको कोठामा त्यहाँ अरूले देख्ने गरेर सानो होचे टेबलमा चाहिँ नि बुसन लगाउने, अनि त्यहाँ चिया खान आउने मान्छे त्यो देख्ने। पहिले पहिले त हाम्रो मिठाई पसल थियो पहिला, त्यो पछि चाहिँ चिया पसल, बिपी कोइराला पनि चिया खान आउने, चाबेल दिएर अब यसो हिँडेर आउनुहुन्थ्यो। अनि बिपी कोइराला आउँदा चाहिँ नि त्यहाँ हल्ला हुन्थ्यो कमलपोखरीमा, सन्डे आउनुभयो, सन्डे, उहाँको अर्को नाम सन्डे।
पारिवारिक बिजनेस छ नि, यसका चाहिँ राम्रा नराम्रा पक्षहरू के के हुँदो रहेछ?
2038 सालमा मेरो ठुलो दाइ चाहिँ बित्नुभयो, यङ मान्छे। उसले चाहिँ नि र 6-7 वर्षपछि उसले के भन्नु थाल्यो भने, होइन मेरो यो मक्सी पाउरोटीमा उ गर्न मेरो भाग दिनु भनेर चाहिँ उसले भाग माग्यो उसले। त्यो हुँदा अब हामी दुवैजना चाहिँ एकदम अब आगाहरू। अब
बिचमा एक ताका चाहिँ हजुरको बुवाले कृष्ण पाउरोटी छोडेर जानुभएको थियो अनि आमाले त्यही चलाउनु भयो भन्ने पनि पढेको थिएँ।
38 सालपछि चाहिँ नि कृष्ण पाउरोटी एउटा जिरोबाट सुरु गरियो। अब कामुने मान्छे अलिअलि खान्छ नि के ठुलो कुरा हो र भन्नु थाल्यो भने उनीहरू जुन म्यानिपुलेसन गयो भने के ठुलो कुरा होइन भने। तर पछि हुन चाहिँ यो मेरो यो जुन धमिलो पानीमा माछा मार्ने जुन किसिमको चाहिँ चलखेल भयो त्यो मैले सहन सकेन मैले।
कृष्ण पाउरोटी जन्मेदेखि कसरी असन इन्द्रचोक क्षेत्रपाटीमा लगेर बेचिन्थ्यो होइन।
अनि त्यो बाक्स तल राख्ने, अनि ऊ स्वर निकाल्ने, कहिले कुकुरको स्वर, कहिले भालुको स्वर, कहिले के स्वर निकाल्ने, कहिले चराचुरुङ्गीको स्वर निकाल्ने। त्यो भएपछि त्यहाँ मान्छे हुल भयो नि। हुल भएपछि जब अब यसो हुल भएपछि ल हजुरहरू अब हाम्रो कृष्ण पाउरोटी खानुहोस्, कृष्ण पाउरोटी खानुहोस्, कृष्ण पाउरोटी चाहिँ पहिले त हाम्रो कृष्ण पाउरोटी मूल्य 25 पैसा, अनि पछि चाहिँ एक बोट भएको थियो। पहिला चाहिँ झ्याउरे गीत अनेक किसिमको झ्याउरे गीत, त्यो मान्छे जम्मा हुने, जम्मा हुने चाहिँ ल हजुरहरू अब कृष्ण पाउरोटी खानुहोस्, एकै मोरो ट्याक्कै भनेर। त्यही सालतिर चाहिँ नि राजा महेन्द्रले पठाएर हामीलाई रोटी किन्नु पठायो। हामीले पनि हल्ला गऱ्यो, त्यो भ्यानमा जाने चाहिँ मेरो भेन्डरहरूले पनि यो राजा खाने पाउरोटी हो भनेर।
अहिले हजुरको छोरीहरूले चलाइरहनु भएको छ कृष्ण पाउरोटी।
5जना छोरी छ मेरो। अनि हात थाप्नु राम्रो कि हात माथि राख्नु राम्रो, तिमीले आफै विचार गर भने भन्दा चाहिँ उनीहरूलाई चाहिँ इम्प्रेसन भयो। अब मेरो चाहिँ एउटा दुःख दर्द भन्ने महसुस भयो। उनीहरू तिनैजनाले ब्याङ्कको थायी जागिर छोडेर अनि कृष्ण पाउरोटीमा आयो।
83 वर्षको उमेरमा पनि एकदम हृष्टपुष्ट होइन, राम्रो स्वास्थ्य छ यहाँको। के अलिकति यो स्वास्थ्यको रहस्य चाहिँ पाउरोटी खाएरै हो कि?
तर वास्तवमा चाहिँ पाउरोटी भनेको खानेकुरै होइन। हेर्नुहोस्, यो चाहिँ यो व्हाइट ब्रेड खानेकुरै होइन यो। म पाउरोटी खाने खानु।
75 वर्ष अघि नेपालमा पाउरोटी दुर्लभ थियो। सर्वसाधारणले खाने खाजा भनेकै मकै भटमास या जेरी सुवारी, बढीमा पैसा उनीहरूले खाने भनेकै जेरी सुवारीसम्म सायद हुन्थ्यो होला। त्यस्तो बेलामा 2005 सालमा नेपालमा खोलेको पहिलो पाउरोटी उद्योग कृष्ण पाउरोटीका अहिलेका प्रमुख घनश्याम राजकर्णिकार आज देशसञ्चार चौतारीमा हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यति अगाडि 75 वर्ष अगाडि यहाँको परिवारले सुरु गरेको कृष्ण पाउरोटी कसरी जन्मिएको थियो, यसको केही पृष्ठभूमि बताइदिनुहोस् न।
अब यसको चाहिँ नि ऐतिहासिक कुरा भनौँ न होइन, आखिरै 2005 सालमा मेरो पिताजीले कृष्ण पाउरोटी खोले र पाउरोटी बनाउन थाल्यो भने त्यो मैले भन्ने थियो, खालि ऊ मात्रै हो, एउटा कोरा डाटा छुन मात्रै भयो। अब यसको ऐतिहासिक ऊ चाहिँ अलि लामो छ अहिले। प्रेरणा कुन अवहेलना, त्यसबाट जन्मेको हो यो कृष्ण पाउरोटी। त्यसको अलि लामो इतिहास छ। यहाँले त्यो यसको इतिहास भन्नुपर्दा चाहिँ राणाकालमा फर्कनुपर्छ हामी। भनेपछि राणाकालमा चाहिँ नि वीर शमशेर र मेरो हजुरबा हिरामान सिंह र वीर शमशेर चाहिँ नि खेल्ने साथी अनि बालसखा। र पछि अब चाहिँ नि दिन बित्दै गए, हजुरबा चाहिँ जेठो छोरा, उहाँ तीन छोरामा जेठो छोरा। 1942मा वीर शमशेरले आफ्नो भाइहरूको सहयोगमा आफ्नो काका रणौली शिवलाई मारेर ऊ सिटी महाराज भए। अब वीर शमशेरले चाहिँ आफू महाराज बन्दा धेरै आफ्नो चाहिँ विरोधीहरूलाई चाहिँ के अरे एउटा चाहिँ सिद्धाए। म सुने कतिजना त एउटा चाहिँ दोषी नभएकाले पनि उनीहरूले चाहिँ कल्याण गर्यो भन्ने कुरा त्यो पनि छ। अनि उसले चाहिँ अब एक दिन चाहिँ उसले चाहिँ सम्झेछ आफ्नो बालसखा मेरो हजुरबा हिरामान सिंहले सम्झेछ। र चाहिँ अनि उसले चाहिँ आफ्नो के अरे सैनिकहरू त्यो बेला आठ परे भन्नु रहेछ, त्यो आठ परेलाई चाहिँ बोलाएर ल त्यो हिरामान सिंहलाई बोलाएर ल्याऊ भनेर चाहिँ अर्डर दिएछ। र उनीहरूले आफ्नो राजा हुकुम अनुसार उसले उसको घरमा गए, मेरो हजुरबाको घरमा, र चाहिँ उस घेरा हाले र उसले थाहा भयो मलाई चाहिँ समात्न आएको भनेर। अब मेरो हजुरबा चाहिँ धेरै डरायो। अब वीर शमशेरले अब वीर शमशेर बाल्यकाल हुँदा आफू आफ्नो बालसखा हुँदा कति कुरामा झैझगडा भएको होला, अथवा चाहिँ एक आपसले चाहिँ एउटा चाहिँ अपशब्द बोलेका होला होइन, गाली गलौज पनि गरेको होला। अब उसले थाहा, अब वीर शमशेरले चाहिँ यस्तो गरेछु सबै थाहा छ नि, वीर शमशेर यस्तो गरे यस्तो यस्तो मान्छेले धेरै मारे भने ल अब मलाई पनि मार्ने भयो, अब मलाई पनि सिधाउने भयो भनेर चाहिँ धेरै डरायो। डराएपछि जानु परिहाल्यो, आफ्नो घरमा पुलिसहरू आएका छन्, आठ परिवार आएका छन्, उसको पछि पछि लुलु गए। मेरो हजुरबालाई चाहिँ नि वीर शमशेर अगाडि उभ्याए। अनि वीर शमशेर मुस मुस हाँसेर, ए हेरमान साथी बुझ्यो, अब म सिटी नेपालको सिटी महाराज भएँ बुझ्यो, अब तिमीले पनि मान्नुपर्छ मलाई, ल भन्नु तिमीलाई के चाहिन्छ, जग्गा जमिन मान तिमीलाई के चाहिन्छ भन भन्यो भनेर। अनि चाहिँ उसले चाहिँ हात जोडे, सरकार मलाई केही चाहिँदैन, सब हजुरको कुरा मान्छु हजुर, मलाई केही चाहिँदैन, मलाई यो सैनिकहरूबाट छुटकारा पाऊ भनेर वीर शमशेरले कहाँ छुटकारा पाउने, अब तिमी मेरो सेवा गर्नुपर्छ, मेरो दरबारमा मिठाई रोटीको चाहिँ तिमी ठेक्का लिनुपर्छ र मेरो के अरे दरबार पुर्याउनुपर्छ तिमीले। सरकार हुन्छ सरकार मान्नु पर्दैन, अब गरिदिनु भन्ने कुरा आएन। अनि उहाँले एकदम के अरे खुसी भएर आफ्नो परिवार काम जुन गरिरहेको हो त्यसलाई चाहिँ आफ्नो भाइहरूको हातमा छोडेर ऊ आफ्नो परिवार उसमा आए वीर शमशेर सेवा गर्न। वीर शमशेरले चाहिँ वीर शमशेर जुन मेन गेट छ नि, यो 20 जोडी हल छ नि, त्यो हलमा अलिक तल चाहिँ यो यसो ठुलो चाहिँ यो पुरानो यो गेट छ ठुलो, तपाईँ देख्नु भएको छ नि, अब त्यही हो वीर शमशेर मेन गेटै थियो। दुईवटा छ दरबार त्यहाँबाट, एउटा सेतो दरबार एउटा लाल दरबार। अनि वीर शमशेरले चाहिँ अब त्यो आफ्नो साथी पनि भयो, अनि आफूले के अरे दैनिक मिठाई रोटी खुवाउनको लागि उसलाई चाहिँ यो अहिलेको शमशेर पाठशाला पहिले थिएन, त्यो जग्गा हो, त्यही जग्गा जमिन उसलाई बक्सी दिएर त्यहीँ राख्यो उसले। अनि मेरो चाहिँ हजुरबा त्यही आफ्नो परिवारसहित त्यहाँ घरबार गरेर त्यहाँबाट रोटीहरू पुर्याउने, त्यहाँको सेवा गर्दै गए। पछि अब वीर शमशेर धेरै बाँचेन थियो के अरे। अनि त्यसपछि उसले के गरेको रहेछ भने आफ्नो ठ्या र मठ्या भने ब्याटी र ल्याटी, ब्याटीहरूको सन्तानलाई चाहिँ सेतो दरबार, अनि ल्याटीहरूको सन्तानलाई चाहिँ नि लाल दरबार। जब अब वीर शमशेरको ध्यान पछि अनि उनीहरू के रहेछ भने दरबारमा भाग लगाए, अनि अरू चाहिँ काम लाग्ने मान्छे पनि भाग लगाउनु रहेछ। अनि मेरो बाजे, मेरो चाहिँ बाजे हिरामान सिंह चाहिँ नि वीर शमशेरको नेवारीपट्टिका छोरा तेज शमशेर रहेछ, तेज शमशेर भाग परेछ भने फेरि तेज शमशेरले ऊ रहेछ हिरामानले मेरो भागमा पार्ने भनेर चाहिँ, किनभने उनीहरू नेवारीपट्टिका सन्तान र नेवार कुरा गर्नु उनले खुब रहर लाग्ने, अनि मेरो बाजेसँग नेवारको सिक्ने अरे। त्यसलाई यो हिरामानले म छोड्न मलाई त पार्नुपर्छ भने उसले पारे रहेछ। लाल दरबारको गेट चाहिँ हामी बसेको ठाउँ, हामी बसेको हामी यो कृष्ण पौडीको जुन चोक छ नि, हो त्यो चाहिँ त्यो उत्तरतिर थियो, अहिले त सानो खालि त्यो मानिस छ। त्यो शमशेरको एउटा के अरे बानी रहेछ, उसले कुकुर खुब पाल्नु पर्ने, यिनीहरू ल्याएर त्यहाँ चाहिँ पचासौँ चाहिँ कुकुर हुन्थ्यो अरे। त्यो ठाउँको नामै कुत्ता घर, त्यो कुत्ता घरकै सँगै मेरो बाजेलाई चाहिँ त्यो जग्गा जमिन दिएर अनि त्यहीँ के अरे बसोबास त्यहीँ चाहिँ हलुवाई रोटी बनाएर भित्र पुर्याउने।
अनि मेरो बाजेको शेषपछि अब टेक शमशेर छोरा इनु शमशेर, इनु शमशेरमा चाहिँ मेरो बुबाको सम्झाउनु भयो। अनि त्यसमा यो के अरे करिब विक्रम सम्वत 2000 सालतिर चाहिँ त्यो बेलामा श्रीटेन महाराज चाहिँ जुरो शमशेर, राणा श्रीटेन महाराज जुरो शमशेर, जुरो शमशेरले चाहिँ यो मठ्यापट्टि माने ल्याटी ऊबाट केही विद्रोह होला भन्ने ठानेर, विद्रोह होला भन्ने डरले उनीहरूको सायद त्यो ऊ भयो होला, सरसल्लाह भयो होला, त्यो विद्रोह त्यो ल्याटीका सबै सन्तानलाई चाहिँ काठमाडौँ बाहिर धपाउने थियो। त्यसो भएछ। त्यही मिसोमा इनु शमशेरलाई 2000 सालतिर इलाममा बडाक गरेर पठाइदिए। बुवा पनि जानुभयो 2000 सालमा। म चाहिँ 98 सालमा जन्मेको, म चाहिँ 2 वर्ष थिएँ। 3-4वटा चाहिँ सानो सानो कन्ट्रोल थियो। त्यो कन्ट्रोलमा हिरामोती ज्वारहरू, अनि त्यहाँ पुग्दा चाहिँ एउटा कन्ट्रोल चाहिँ त्यहाँ फेर पारी हराएछ एउटा। त्यहाँ इलाम पुग्दा पिताले ऊ भएर कि ओ हेरौँ न भने चाहिँ अनि त्यो परालहरू सबै झिकेर हेर्दा त्यहाँ कन्ट्रोल पायो। त्यो कन्ट्रोल पाएपछि त्यो भन्ने मान्छे त्यहाँ टाप कसेछ गएर चाहिँ मैले फलाना यसो भनेको थिएँ, म त्यहाँ सबै पराल पन्छाएर हेर्दा कन्ट्रोल पाएँ सरकार भनेर भनेछ। अब त्यो बेलामा अब त्यो त्यतिका चाहिँ मूल्यवान पछि मेरो पिताजीले ल्याएर त्यो फुस्क्याउनु स्वाभाविक हो होइन। अनि उहाँको मेरो पिताजीको इमान्दारितालाई कदर गर्दै इनु शमशेर मेरो पिताजीलाई बाह्र रौतहटतिरका 50 बिघा जमिन बक्सिदिएछ। तर के भइदियो भने 1-2 वर्ष भयो त्यो मेरो पिताजीको नाममा उ गरेन, मेरो पिताजीको नाममा चाहिँ नामसारी गरेन। उल्टो के गर्यो भने इनु शमशेरले आफ्नो छोक्री ज्वाइँ टपेन बहादुर शाहले चाहिँ त्यो जग्गा दिएछ। त्यसपछि नै मेरो पिताजी अब उसी चित्त दुखाएर, आफ्नो मालिकले चित्त दुखाएर अनि पिताजीले भन्ने शब्द के, यो कन्दमूल हो, यो कन्दमूल आफ्नो सेवा गर्न भने कन्दमूल के कुरा त उहाँको उसबाट बोलीमा निस्केको चाहिँ कन्दमूल भनेर, यो कन्दमूललाई म सेवा गर्न भनेर अनि पिताजीले अब म यहाँबाट कलकत्ता जान्छु भनेर त्यहाँ इलामबाट कलकत्ता झर्नुभयो। उहाँको मुख्य चाहिँ मनसाय के भने कलकत्ता गएर माने नयाँ कुरा सिक्ने, नयाँ कुरा सिकेर नेपाल फर्कने, नेपाल भनेको काठमाडौँ। कलकत्ताको मानिसहरूले काली मन्दिर धेरै मान्ने, त्यो दक्षिणतिर भएको कालीघाट छ, कालीघाटमा काली मन्दिर दर्शन गर्नु जानुभयो। त्यो हुलमा चाहिँ आफू पनि हुलले च्यापिरहेको, त्यही बेला चाहिँ एउटा चाहिँ 8-10 वर्षको केटी नानी त्यो हुलले च्यापिएर त्यो रोइरहेको, अब सबै ठाउँमा च्यापिएको छ, यसो अवस्था राम्रो हुने उसले चाहिँ सोचेर अँगालो हालेर उसले चाहिँ नि आफ्नो भयभरको बलले त्यसलाई निकाल्यो, ऊ बाहिर निकाल्यो। त्यो केटीको बुबा चाहिँ बाहिर बसेर उसले चाहिँ माने अतालिरहेका थिए, आफ्नो छोरी चाहिँ उसमा चाहिँ यो के अरे च्यापिरहेको छन्, आफूले के गर्नु सकेका होइन। अनि मेरो पिताजीलाई चाहिँ एकदम अँगालो हालेर आपको बहुत बहुत शुक्रिया, हमारा बेटी बचा दिया के भनेर त्यसो भने अरे। अनि सोझै होला उसले तिमी कहाँबाट आएको के हो भनेर चाहिँ। अनि मेरो पिताजीले म चाहिँ नेपालबाट आएको, के एउटा नयाँ काम सिक्न म यहाँ आएको, तर म के काम सिक्ने छैन, म भोलि नै जान्छु म भनेर चाहिँ त्यो जुन त्यो बङ्गाली मान्छे हो त्यसले चाहिँ नि ल तिमी जानु पऱ्यो, बाहिर भोलि जानु परेन, आऊ म तिमीलाई चाहिँ अङ्ग्रेजी रोटी पाउरोटी बनाउनु सिकाइदिन्छु भनेर उसले। अनि चाहिँ उसले आफ्नै उसले सँगै लगे, आफ्नो डेरा घर के थियो होला ल सँगै लगे। मेरो पिताले चाहिँ बाँस पनि दिए, घाँस पनि दिए र सँगै चाहिँ आफूसँगै लगिदिए। ऊ चाहिँ के रहेछ भने त्यो बेलाको नामुर बेकरी त्यो उसमा छ चौरङ्गीमा फर्पुज, त्यो फर्पुजको चाहिँ पाउरोटी बनाउने मेन मिस्त्री रहेछ। म कलकत्ता जाँदा फर्पुज मलाई उसलाई इन्ट्रेस्ट लागेर हेर्न गएको थियो। अरू फर्पुज चाहिँ बेकरी छैन, अहिले फर्पुज मार्केट पनि छ अहिले। अनि उसले चाहिँ त्यहाँ लगेर दिन दिन लगेर 4-5 दिनसम्म लगेर अनि पाउरोटी बनाउनु सिकायो। फर्केर आएँ, घरमा आएँ। अब उसले चाहिँ यो उत्साह के अरे अब म पाउरोटी बनाएर चाहिँ भने नेपालमा पाउरोटी बनाएर उ गर्छु भन्ने यो चाहिँ उत्साह हो नि। के अरे 50 बिघा जमिन पाएको भए त्यो कोही यो केही हुने थिएन, यो 50 बिघा जमिनमै ऊ चाहिँ नि ल्यान्डलर्ड भएर बस्थ्यो होला। अनि चाहिँ नि घरमा आउन चाहिँ फेरि अब घरमा चाहिँ हाम्रो त्यो बेलामा हाम्रो आर्थिक अवस्था एकदम नाजुक थियो। हामी चाहिँ छजना, मेरो 4जना दाजुभाइ हामी, म कान्छु, अनि दुईजना दिदी हुनुहुन्छ, छजना। छजनालाई मेरो आमाले चाहिँ एकदम दुःख सुख गरेर पालिरहेको थियो। अझ मैले के सुन्छु भने कहिले कहिले चाहिँ हामी दिनको एक छाक पनि खानु पर्थ्यो अरे, त्यस्तो एउटा नाजुक अवस्था थियो। अनि पिताजीले अब पैसा कमाएर आउनुभएको होइन, काम पनि सिकेर आउनुभएको।
तर उहाँको इच्छा चाहिँ यो पाउरोटी बनाउने खुब ठुलो इच्छा। तर आफूसँग यहाँ पैसा छैन, घरमा पैसा छैन। अनि आमाले चाहिँ आफ्नो भएको गरगहना, आफ्नो के माइतीबाट पाएका गरगहना त्यो सबै चाहिँ पोको पारेर ल यो तिमी चाहिँ बन्दकी राखेर बेच्ने भने फेरि बन्दकी राखेर तिम्रो काम सुरु गर्नु। मेरो आमा चाहिँ नि एउटा त्यो बेलामा लक्ष्मीको रूपमा प्रकट हुनुभयो। गरगहना लिएर हाम्रो टोलमै रकमी मान्छे थिए, त्यसलाई हामी के अरे झ्याउकुरी सरदार भन्थ्यो। झ्याउकुरी सरदार राखेर त्यो गरगहना बन्दकी राखेर 2600 रुपियाँ ल्याए। 2600बाट अनि ऊ सबै यहाँ टेबल सेबल यो के अरे माटोको भट्टीहरू, त्यो भट्टी बनाउने। अनि अर्को मुख्य कुरा चाहिँ नि हप्स भने चाहिँ यो पाउरोटी फुलाउनेलाई चाहिँ हप्स भन्नुपर्छ। अब अहिले त पाउरोटी फुलाउने इस्ट पाइन्छ, ड्राइड इस्ट, फ्रेस इस्ट भन्ने त्यो बेला थिएन। यो हप्स भने कस्तो भने एक किसिमको जडीबुटी, त्यो जडीबुटीलाई मिसिनले प्रेस गरेर अनि त्यो प्याकेट बनाएको हुन्छ। त्यो प्याकेट चाहिँ भने कलकत्ताबाट मगाउनु पर्ने, त्यो हामी कहाँ पाउने हुन्थ्यो। अनि मेरो पिताजी त अब उहाँनिर त्यो उनीहरूसँग सरसल्लाह गरेर त्यो कलकत्ताबाट हप्स मगाएँ, 2600बाट हप्स मगाएँ। अनि टेबलहरू, यो के अरे ऊ भाँडाकुँडा, यो के पाउरोटीको बट्टाहरू त्यो सबै बनाएर अनि आफ्नो नाम कृष्णबहादुर, आफ्नै नामबाट कृष्ण पाउरोटी राख्नुभयो। यो 2005 साल श्रावण 10 गते सुरु गर्नुभयो। अब करिब चाहिँ नि अब त्यो फेरि हाम्रो कर्णपुर भन्ने गाउँ जस्तै हो होइन। पहिले पहिले त हाम्रो मिठाई पसलै थियो पहिला, त्यो पछि चाहिँ चिया पसल, त्यो चिया पसलमा चाहिँ नि रोटी चाहिँ 5-6 वटा 8-10 वटा पाउरोटी राख्ने, त्यो कहिले बिक्री हुने कहिले बिक्री नहुने। त्यो बेलामा यहाँको काठमाडौँ थाहा थिएन पाउरोटी भनेको के हो थाहा थिएन। फेरि पाउरोटी चाहिँ कस्तो छ भने यो मिठाई रोटी चाहिँ गुलियो होइन, एउटा यो त खास मिठो त केही हुँदैन नि। फेरि त्यस बेला के भने पाउरोटीमा चाहिँ अलिक अमिलो अमिलो हुन्छ, अलिक अमिलो अलिक अमिलो हुन्छ, त्यो हप्सबाट बनाएको अलिक अमिलो हुन्छ। अनि यो त हल्ला भयो। अनि यो त पाउरोटी भनेको पावर पनि बनाउने, अब इन्डियामा पाव रोटी भन्छ, हामी कहाँ पाउ हो। अनि यहाँ कट्टरपन्थी ब्राह्मणहरूले हल्ला गरिदिए, ए पाउरोटी खानुहुन्न, यो खुट्टाले पुछ्यो पाउरोटी यो, त्यो किसिमको हल्ला गरिदिए। हल्ला गरिदिएपछि नि त्यो कुरा चाहिँ मेरो पितालाई थाहा थियो, यहाँ चाहिँ यस्तो हल्ला हुनसक्छ, यो कि खुट्टाले मुछ्यो भनेर भन्नु सक्छ भने। फेरि उहाँ त धार्मिक, मैले भने धार्मिक विचार हुनुहुन्छ, उहाँले पनि यो खानेकुरा चाहिँ खुट्टाले मुछ्ने दिनुहुन्न भनेर अनि होचो टेबल बनाएर होचो टेबलमा मुछ्नु लगाउँथ्यो, दुईजना हातले मुछ्नु लगाउने। अनि के गर्नुभयो मेरो पिताजीले, ती चिया पसलकै सँगैको कोठामा त्यहाँ अरूले देख्ने गरेर सानो होचो टेबलमा चाहिँ नि मुछ्नु लगाउने। अनि त्यहाँ चिया खान आउने मान्छे त्यहाँ देख्ने, अनि हल्ला उनीहरू भने ए कहाँ गएर मैले पनि देखेको त्यो हातले मुछाएको छ, कहाँ त्यो खुट्टाले मुछाएको भनेर उनीहरू एकछिनमा त्यो ग्राहकहरू हामीलाई चाहिँ बेगामा डाटा जस्तो हो। अनि हामीले के भन्यो भनेन। केही महिनापछि अर्को हल्ला भयो, यो 5 सालकै कुरा फेरि अर्को हल्ला के हो भने यी कट्टरपन्थी ब्राह्मणहरूले चाहिँ नि त्यहाँ देखेछ त्यो सेतो झोल, त्यो सेतो झोल चाहिँ भने के भने त्यो हप्सबाट, हप्सलाई के गर्नुपर्छ भने यो पानीमा उमाल्नुपर्छ यसलाई। त्यो पानीमा उमालेर अनि उमालेपछि सेतो भएर आउँछ र त्यसलाई फेरि सिसी अथवा चाहिँ बोतलमा राखेर केही 2-3 दिन त्यसरी राख्नुपर्छ। त्यसले किन त्यसबाट ऊ आउँछ, ग्यास फर्मेन्टेसन हुन्छ। सिसी लहरी राख्थे। अब त्यो ब्राह्मण आउन देख्यो होला उनीहरूले, अनि यो के भन्छ यो मसला पाउरोटीमा मसला भन्यो होला, भनेपछि उनीहरूले ए हेलो यो जाँड, यो जाँड चाहिँ पाउरोटीमा राख्नु रहेछ। फेरि त्यो बेला मैले भने यो पाउरोटीको स्वाद चाहिँ अलिअलि अमिलो हुन्थ्यो, एक त अमिलो हुनु, एक त फेरि त्यो सेतो झोल देख्नु, अनि त जानु भनेर ऊ भयो। त्यो चाहिँ हल्ला धेरै ऊ भयो अरे। अनि मेरो पिताजीले ऊ अब यो पाउरोटी बनाएर हुने न, मैले आफ्नो उसमै फर्कन्छु, मिठाई रोटीमै बनाउँछु भन्ने चाहिँ त्यो सोच्नु भएछ क्यारे। अब त्यही बेलातिर के छ भने यो 5 सालको अन्तिम अन्तिम टाइममा बिपी कोइराला पनि चिया खान आउने, बिपी मैले देखाएको छु, ऊ हिँडेर हिँडेर आउँथ्यो, ऊ त्यो उसमा बस्थ्यो होला त्यो चाबेलतिर अब यसो हिँडेर आउनुहुन्थ्यो। त्यो बेला फेरि मैले देखेँ त्यहाँ नाम मैले खुब सुने, बिपी कोइराला, बिपी कोइराला, यो साधारण पाइजामा कमिज ल्याएर। अब मैले देखेँ बाबु साहेबहरू देखेन मैले, अब म त्यो बेला अब 5-6 वर्ष 6-7 वर्ष बाबु साहेबहरू चाहिँ सुटे एकदमै राम्रो लुगा लगाएर आउने, फेरि अरूहरू पनि एकदम नमस्कार गरेर ढाडी आदि ढाडे भाँजी नमस्ते गर्थे। बाबु साहेबहरू ठुलो मान्छे हुने, जान्ने सुन्ने विद्वान, त्यो मलाई त्यो इम्प्रेसन थियो बाबु साहेबहरू। अब बिपी कोइराला फेरि धेरै मान्ने भएर के चाहिँ यस्तो सानोमा हामी जस्तो मान्छे यत्रो ठुलो भने त्यो मेरो आफ्नो इम्प्रेसन थियो। अनि बिपी कोइराला आउँदा चाहिँ नि त्यो चिया पसल आउन चाहिँ त्यहाँ हल्ला हुन्थ्यो कमलपोखरीमा, त्यहाँको चाहिँ युवाहरूमा के अरे सन्डे अनुभव, सन्डे उहाँको अर्को नाउँ सन्डे, सन्डे अनुभव हुने हल्ला हुने, अनि आउने केटाहरू आउने, अनि उहाँसँग भेटघाट गर्ने। त्यही बिचमा पछि के हुन आयो भने अब बिपी कोइरालाले सायद उनीहरूले भन्यो होला यहाँ चाहिँ त्यो उसो त्रिभुवनको हजाम त्यहाँ छ, उसो भेट्नु पऱ्यो, त्यो के कुरा भयो होला, बलदेव ठाकुर। अनि त्यहाँको केटाहरूले चाहिँ टाइम मिलाउने, उता बलदेव ठाकुर पनि चिया पिउन आयो जस्तो गर्ने, अनि बिपी कोइराला पनि चिया पिउन आयो जस्तो गर्ने, हाम्रो पसलमा उहाँ भेटघाट हुने। अनि मेरो पिताजीले पुरै बिपीको ऊ भइसकेको थियो, किन अब राणाहरूले चाहिँ नि दुःख दिएर उभिएको हुनाले पुरा चाहिँ कङ्ग्रेसको उयो फलो भइसकेको थियो। अनि उहाँ दुईजनालाई मेरो हाम्रो के चिया पसलको सँगैको अरू कोठामा उहाँले उनी त्यहाँ पठाएर अनि उनी त्यहाँ कुरा गर्थे, भने राजा त्रिभुवनलाई भन्नुपर्ने कुरा अथवा केही अब उनीहरूको ऊ हुने सबै यो बलदेव ठाकुरबाट। अनि त्यही बेलामा सायद मेरो पिताजी भन्यो होला बिपी कोइरालाले, बिपी कोइराला मेरो पिताजीले दाइ भन्थ्यो, कृष्ण दाइ भन्थ्यो। अनि अब म यो पाउरोटी बनाउनु छोड्छु म, यसले मलाई फाइदा भएन, यो जाने यो बिसाएको छ भनेर धेरै मान्छे खाने, एक त अमिलो अमिलो पनि यो पाउरोटी खानु पनि धेरै बिक्री भएन, यसो म छोडिदिन्छु, त्यो कुरा भयो होला। अनि बिपी कोइरालाले चाहिँ मेरो पिताजीले सान्त्वना दिँदै, होइन कृष्ण दाइ नछोड्नुहोस् यो, हेर्नुहोस् अब यहाँ हामी यहाँ कि प्रजातन्त्र आइहाल्छ, हामी यसमा लागि परेका छौँ, केही महिना केही वर्षपछि आइहाल्छ प्रजातन्त्र, प्रजातन्त्र आएपछि यहाँका मान्छेहरू इन्डियामा जाने, इन्डियाका मान्छेहरू यहाँ आउने, त्यो भइहाल्छ। अब त्यो इन्डियामै पाउरोटी कति कति प्रचलन छ भन्ने तपाईँलाई थाहा छैन छ, तपाईँले त्यो देख्नुभएको छ। त्यस्तै अब यहाँको मान्छे त्यहाँ गएपछि पाउरोटीको प्रचलन उनीहरू त्यहाँ खाने स्वभाव त्यो उनीहरू देखिहाल्छ र त्यहाँको मान्छेहरू यहाँ आएर पाउरोटी खोजिहाल्छन्। यो तपाईँ राम्रो हुन्छ भने नछोड्नुहोस् यो भनेर चाहिँ बिपी कोइरालाले मेरो पिताजीले त्यो सान्त्वना दिएर। अनि मेरो पिताजी पनि अब बिपी बाबु धेरै ठुलो मान्छे, ठुलो ठुलो नेता भन्ने थाहा थियो उहाँलाई, उहाँले भनेको कुरा ठिकै होला भनेर छोड्नु भएन नि। यो किसिमले कृष्ण पाउरोटीको जन्म भएको चाहिँ यो अलि लामो भयो क्या।
होइन ठिक छ, ठिक छ, होइन ठिक छ, किनभने यो ब्याकग्राउन्ड रिच ब्याकग्राउन्ड थियो नि त। यो बिचमा चाहिँ कृष्ण पाउरोटी ले अलिकति सङ्कट बेहोर्यो होइन, अनि अलिकति गाह्रै अवस्था पनि भयो कृष्ण पाउरोटीलाई। अनि यो फेरि यहाँले यहाँको नेतृत्वमा यो कसरी रिभाइभ गर्नुभयो यसलाई फेरि?
यो धेरै पछि कुरा भयो होइन, पछि भनेपछि चाहिँ यो करिब चाहिँ नि योभन्दा पहिला चाहिँ अब अलिअलि सानो सानो कुरो भन्नु अब। अनि मेरो पिताले के ठान्यो भने अब यहाँ मैले बेचेर भएन, यहाँ बेचेर म चाहिँ यहाँ उसमा के बाहिर बेच्न पठाउँछु भनेर। अनि एकजना चाहिँ नि ठकुरी कामदार ठकुरी थियो, त्यसलाई हामीले ठकुरी बाउसाहेब भन्थ्यो, ठकुरी बाउसाहेब भन्नुपर्छ, ठकुरी बाउसाहेब थियो, ऊ चाहिँ कामदार हो हाम्रो। उसलाई चाहिँ मेरो पिताजीले एउटा टिनको बक्समा पाउरोटी 10-12 15 पिसहरू राखेर बेच्न पठाउनु, ल तिमी असनमा गएर यो पाउरोटी बेच्न जानु भनेर गयो। उसले त्यहाँ गएर त्यहाँको यो अन्नपूर्ण मन्दिर चाहिँ त्यसको अगाडितिर त्यहाँ जाने। अनि उसले त्यो बाकस तल राख्ने। उसको एउटा राम्रो बानी के छ भने विभिन्न किसिमको चाहिँ जनावरहरूको स्वर निकाल्न जान्छ भने चराचुरुङ्गीको स्वर, बाघ, भालु, कुकुर, बिरालो, त्यस्तै अब चराचुरुङ्गीको स्वर निकाल्न जाने छु। अनि त्यो बाकस तल राख्ने, अनि ऊ स्वर निकाल्ने, कहिले कुकुरको स्वर, कहिले भालुको स्वर, कहिले के स्वर निकाल्ने, कहिले चराचुरुङ्गीको स्वर निकाल्ने। त्यो भएपछि त्यहाँ मान्छे हुल भयो नि। हुल भएपछि जब अब यसो हुल भएपछि ल हजुरहरू अब हाम्रो कृष्ण पाउरोटी खानु, कृष्ण पाउरोटी खानु, कृष्ण पाउरोटी चाहिँ त्यो बेचेर आउँथ्यो उसले। त्यसबाट उहाँले धेरै उत्साहित भयो। अनि उहाँले अरू फेरि दुईजनालाई यो खर्पनमा यो पाउरोटी राखेर एकजनालाई इन्द्रचोक अनि एकजनालाई चाहिँ नि क्षेत्रपाटी पठाउने। उसले के गर्थ्यो भने झ्याउरे गीत गाउने उसले। त्यहाँ इन्द्रचोकमा त्यो खर्पन तल राख्यो अनि झ्याउरे गीत गाउने थियो। झ्याउरे गीत गाउने गाउने त्यो बेला चाहिँ पहिले पहिले हाम्रो कृष्ण पाउरोटी मूल्य 25 पैसा, अनि पछि चाहिँ एक बोट भएको थियो। अनि उसले पहिला चाहिँ झ्याउरे गीत गाउने, एक किसिमको झ्याउरे गीत, त्यो मान्छे जम्मा हुने, जम्मा हुने चाहिँ ल हजुरहरू अब कृष्ण पाउरोटी खानुहोस्, एकै मोरो ट्याक्रेकै भनेर, एकै मोरो ट्याक्रेकै। त्यसरी चाहिँ उसले चाहिँ कृष्ण पाउरोटी बेचेर ल्याउँथे। 13 सालतिर, 13-14 सालतिर मेरो पिताजीले अनि आठौँ पिस इन्जिनियर वर्क्सबाट अनि मेसिन चाहिँ झिकाउनु भयो, एउटा सानो चाहिँ नि पाउरोटी मुछ्ने मेसिन। त्यो बेलामा चाहिँ मैले थाहा भएअनुसार जहाज भाडा त्यो उसको मूल्य सबै गरेर चाहिँ नि भने 18,000, 18,000बाट बेलायतबाट पाउरोटी मुछ्ने मेसिन झिकाउनु भयो। 54 सालमा झिकाउले करिब एक डेढ वर्ष घरमा आइपुगेँ। त्यो बेलामा चाहिँ एउटा अब एउटा दुर्भाग्य, हाम्रो दुर्भाग्य, पिताजी चाहिँ नि मुटु रोगले उहाँको मुटु रोगको बिरामी हुनुभयो, हस्पिटल भर्ना भयो। त्यही बेलामा चाहिँ नि त्यो मिक्सिङ मेसिन आइपुगे, घरमा आइपुगे। अनि हाम्रो दाइहरूको मनसाय के भने अब पिताजी आउनुहुन्छ, अनि पिताजी अगाडि नै त्यो बक्स खोलेर उहाँको अगाडि हामी उ गर्ने सुरु गर्ने भनेर राख्नुभयो। तर त्यो चाहिँ भएन। अनि पिताजीले थाहा पाउनुभयो, मेसिन आयो भने थाहा पाउनुभयो, उहाँ धेरै खुसी हुनुभयो र साथै चाहिँ उहाँले धेरै एउटा मनमा ऊ भयो। अनि मेरो आमाले चाहिँ रोएर भन्यो अरे, अब म सायद यो मेसिनले पाउरोटी बनाएको चाहिँ देख्नु सक्दैन होला म भने, तर जे भन्नुभयो त्यस्तै भयो। उहाँ बित्नुभयो। अनि उहाँ बितेपछि मात्रै हामीले चाहिँ त्यो मिसिनबाट रोटी बनायो पाउरोटी 16 सालमा। 16मा एउटा मिसिन, अब मुख्य मैले भने पाउरोटी बनाउनु गाह्रै, बुझ्नु गाह्रो। अनि त्यो चाहिँ मेसिनबाट बनायो, अनि राम्रो हुनै गयो हाम्रो। 22 सालतिर चाहिँ नि अब हाम्रो डिमान्ड बढ्दै गयो। डिमान्ड बढेपछि 22 सालतिर चाहिँ नि अब फेरि चाहिँ आठ पिस इन्जिनियरबाटै एउटा मिक्सर अनि एउटा ओभन, अब ओभनमै उता थियो, ओभनमा पट्टि पहिले हाम्रो त खालि यो इँटा, यो त मसँग फोटो पनि छ, यो त्यो मेरो त्यो लेखाउनु लगाएको त्यो बेलाको एउटा 16 सालदेखि 22 सालभित्र हामीले कमाएको चाहिँ नि भने 2,50,000 रहेछ। त्यो बेलामा लखपति भयो, लखपति ठुलो कुरा थियो। अनि 2,50,000 सबै फेरि त्यसबाट मेसिन झिकायौँ त्यहाँबाट, इन्डिया भने बेलायतबाट जम्मा तिनटै झिकायो, एउटा मिक्सर, एउटा ओभन, एउटा चाहिँ बन डिभाइडर भन्यो। 22 सालमा बेलायतबाट मेसिन आइपुगेँ र चाहिँ त्यो ट्राइसाइकलमा हामीले चाहिँ लेख्यौँ machine made bread untouched by hand भनेर। अच्छा धेरै हल्ला भयो त्यो, के हो मेसिन ब्रेड भने के हो मेसिन ब्रेड, यो अब हातले छुनु पर्ने, मेसिनले के अरे मिक्स गर्छ, मेसिनले पकाउँछ, हामीले हातले छुने भनेर बढी बनायो भने त्यो पनि धेरै उ भयो, हाम्रो यो प्रचार धेरै भयो कृष्ण पाउरोटीको। अनि त्यही सालतिर चाहिँ नि राजा महेन्द्रले आफ्नो चाहिँ नि आत्पर्यहरू ड्रेसमा भने कि सिभिल ड्रेसमा चाहिँ नि पठाएर हामीलाई रोटी किन्नु पठायो। पहिले हामीले थाहा थिएन, त उनले किन के गर्थ्यो भने हामीले दिउँ नलिनु भने एउटा यताबाट एउटा उताबाट त्यो ऱ्याकमा चाहिँ भएका चाहिँ ऱ्यान्डम लिएर लिन्थ्यो उनीहरूले। अनि चार पाँच दिन उसले भन्यो यो राजाले किनेको पऱ्यो, हामीले हो र यो, हामीले खाने हो र यो राजाले कसलाई किनेको भनेर भन्यो। अनि त्यो बेला अनि फेरि राजाले के गर्थ्यो अरे भने उनले भनेको राजाले पहिले नै आफूले नखाने ब्रेकफास्टमा, पहिले नानीहरूलाई खुवाउने, नानीहरू खुवाइसकेपछि अनि पनि आफूले खाने रहेछ। अनि हामीले हल्ला गर्ने, हामीले पनि हल्ला गर्ने, त्यो भ्यानमा जाने चाहिँ भेन्डरहरूले पनि यो राजा खानु पाउने हो भनेर त्यो खुब उ थियो चाहिँ, त्यसबाट खुब चाहिँ हाम्रो उ भयो माने चालु भन्ने दिन दुईना रात चौवन्न भनेर चाहिँ अब धेरै चालु भयो। र हामीले बिहानदेखि बेलुकासम्म काम गर्ने भ्याएन हामीलाई, त्यो जुन ओभन मेसिनहरूले नै भ्याएन। अनि 28-29 सालतिर चाहिँ नि हामीले सोच्यौँ अब चाहिँ नि बेकरी मेसिनहरू चाहिँ बेलायतमा भन्दा पनि जर्मनीको मेसिन राम्रो, त्यसमा जर्मनबाट मेसिन झिकाउने भने अब हामी धेरै उत्साहित भयौँ। कृष्ण पराले दर्ता गर्ने अब प्राइभेट लिमिटेड अनि लगतै एनआइडिएसबाट 18 लाख लोन लिएर जर्मनबाट मेसिन झिकाउने कुरा हो। अब मेरो इच्छा चाहिँ के भने सेक्सन अफिसर हुने, जागिर खाएर सेक्सन अफिसर हुने मेरो मनसा। तर दाजुले चाहिँ नि अब त्यो जागिर नखुवाउने मलाई उहाँले भन्थ्यो, त्यो जागिर खाएर के हो सर, हर्षे भए सचिव होला, सचिव होइन, सचिवको तलब यति छ, हाम्रो महिना दिनमा यति आर्मी मान्छे ल कुन ठुलो भन् भनेर भन्थ्यो। अनि उसले भन्यो यो रामकृष्ण शेर्पाले, ल तिमीले एउटा उद्योग विभागमा आजकल ऊ पाइन्छ, यो जापानमा एपिओ अन्तर्गत एसियन प्रोडक्टिभ अर्गनाइजेसन, त्यसले चाहिँ नि उद्यमीहरूलाई माने अब्जर्भेसन टुर गराउँछ उसले, तिमी त्यसको लागि तिमी उद्योग विभागमा गएर निवेदन दिनु भन्यो। तर एउटा कुरा त्यहाँ गएपछि हजुर हजुर खुब भन्नु है भन्यो होला, अब मैले चाहिँ हजुर भन्छ म थाहा नआउने होला। अनि मैले चाहिँ त्यहाँ गएर त्यहाँ उपनिर्देशकमा भेट्नु भने उपनिर्देशक भेटेँ। त उहाँ हुनुहुन्थ्यो माधवराज भण्डारी। माधवराज भण्डारी भनेको नमिता सुमिताको चाहिँ बुवा रहेछ। त्यो नमिता सुमिता जो काण्ड भएको थियो नि, उहाँकै बुवा रहेछ। त्यो बेलामा चाहिँ नि उपनिर्देशक थियो। अनि उहाँले मैले त्यो निवेदन दिएँ।
अनि अब मेरो एउटा भाग्य भनौँ नि, उहाँले किनकि अब मप्रति उसले एउटा मलाई के दया लागेको छ अरे होइन, अब मप्रति। अनि मैले सोधेँ तिमी कति पढेको छौ? मैले एमए पास गरेको छु, मैले अर्थशास्त्रमा मैले सेकेन्ड डिभिजनमा मैले एमए पास गरेको छु भनेर उसलाई इम्प्रेसन भयो उसलाई। अनि उसले के भने अब यो एपीमा तिमी जाने होइन, म तिमीलाई चाहिँ यो उसमा जर्मनबाट दुईवटा सिट आएको छ बेकरी सम्बन्धी, एउटा चाहिँ नि सोर्टे होटेलले दिने हामी निर्णय भइसक्यो, एउटा सोर्टे होटेल दिने, एउटा चाहिँ म तिमीलाई कोसिस गर्छु म, तर त्यो बाहिर हल्न नगर्नु तिमीलाई भनेर। अनि तिमीले चाहिँ 2 हप्तापछि मलाई आएर भेट्नु भने। अनि 2 हप्तापछि गएर भेटेँ। अनि उसले चाहिँ मलाई भन्यो ल यो तिमीलाई दिने हो, कृष्ण पाउरोटी दिने हो भने। उसले चाहिँ मलाई जर्मनीमा त्यो चाहिँ कार्ल्स डिक्सबर्ग गेसेल साहब हो त्यसको अन्डर गर्नु जर्मनी गएँ मैले। अनि त्यहाँ जान मलाई के नयाँ कुरा के फेला पाऱ्यो भने भाग्यले साथ दिएको। त्यहाँको म मेरो जुन यो चाहिँ अधिकृत थियो सम्पर्क अधिकृत, उसले चाहिँ अब म प्रति दया भने ए तिमीले चाहिँ यहीँबाट सबै नझिकाउनु, त्यो चारवटा कम्पनीमा गएर चारवटा झिकाउनु, तिमीले फाइदा हुन्छ तिमीहरूले भन सर मलाई के खोज्छ कहाँ आउँछ भने। अनि मैले चाहिँ जब चारवटा कम्पनीबाट लिनु पऱ्यो, एउटा ओभन तिनीहरूबाट भयो, अनि मिक्सर एउटा कम्पनीबाट, अनि त्यो बिचको एउटा सेट हुन्छ, चारवटा मिसिनको सेट हुन्छ, त्यसलाई हामी इन्टरमिडिएट सेट भन्छौँ, त्यो एउटा कम्पनीबाट, अनि ऱ्यापिङ र प्याकिङ त्यो एउटा कम्पनीबाट। यसै चारवटाबाट झिक्दा चाहिँ नि मैले त्यहाँ फेला पार्ने कि 3,70,000 फाइदा हुँदो रहेछ। र चाहिँ उसले चाहिँ ठुलो दाइ र सानो दाइ चाहिँ ल तिमी आएपछि मात्रै हामी अर्डर दिने, अहिले हामी अर्डर दिन्नौँ र तिमी आएपछि मात्रै गर्ने भन्यो। मैले आफ्नो चाहिँ देखाएँ, मैले यसरी गर्ने यसो गर्ने, मैले यसो फाइदा हुन्छ भनेर ठुलो दाइ र सानोलाई चाहिँ नि मैले भन्न साह्रै मान्नुभयो। ओहो ल ल अब हामी सल्लाह गर्नु पऱ्यो, उ गर्नु पऱ्यो भने माइलीलाई, जो माइलीले चाहिँ करेस्पोन्डिङ काम सबै उसले गर्नुहुन्थ्यो, मैले अदालत जाने सबै काम हुनु, ऊ धेरै एक्टिभ हुन्थ्यो। माइलीले चाहिँ मान्नु भएन उहाँले, यो चाहिँ राम्रो कम्पनीबाट सिकाउने। अनि त्यस बेला अनि मेरो ठुलो दाइ र चाहिँ सानो दाइ चाहिँ माने एक जर्मन मिसनबाट हामी बेलायती मिसनबाट जर्मन मिसनमा गयौँ, जर्मन मिसन राम्रो भयो। अब जर्मन मिसन भनेको अब राम्रै हुन्छ नि यो, किन फेरि अब त्यसो भने यो भने उसले भनेको ठिकै हो भने अब त्यो उसले कमिसन लिएर बेच्दो रहेछ, उसले चारवटाबाट के फरक पर्छ भने मान्नु भएन, म कामै गर्नु छोड्नुभयो भने ठुलो हामी झगडा झै झगडा भयो ठुलो दाइ र उसमा।
यति रमाइलोसँग पाउरोटी, कृष्ण पाउरोटी जन्मेदेखि कसरी असन इन्द्रचोक क्षेत्रपाटीमा लगेर बेचिन्थ्यो होइन, र कसरी त्यो राजाले खाने पाउरोटी भनेपछि एक किसिमको त्यसमा अलिकति भनौँ न एलिट ट्याग पनि लाग्यो। तर फेरि पाउरोटी कल्चरलाई आम व्यक्तिहरू कहाँ पनि यहाँहरूले पुर्याउनु भयो। अहिले त भनौँ न यो 75 वर्षमा हेर्ने भनेदेखि सबै ठाउँमा बेकरीहरू देख्दाखेरि यहाँहरूको त्यो सपना एउटा राष्ट्रिय एजेन्डा जस्तै भएको, उद्यमीहरूको लागि एजेन्डा भएकै जस्तो पनि देखिन्छ। यो बिचमा उद्योग नीतिहरू भनौँ न, कृष्ण पाउरोटी सुरु हुँदाखेरि पहिला राणाहरूसँग कुराहरू भयो, उहाँहरूको समर्थन कुनै न कुनै सत्तासँग जोडिएको मान्छेहरूको अभिभावकत्व पनि त्यसमा पाउनुभयो यहाँहरूले। अब अहिले चाहिँ व्यापारको स्वरूप नै फरक भएको छ। यो व्यापारहरूलाई अगाडि बढाउनलाई अब विभिन्न किसिमको सत्ताहरू पनि यहाँले देख्नुभयो, राणा शासन देख्नुभयो। राणा शासनपछि बिपी शासनमा नगए पनि बिपीले होइन बन्द नगर्नुहोस्, सङ्कट भए पनि पछि मान्छेहरू आउँछन्, यो उपभोग गर्ने कल्चर बढ्छ भन्ने बिपीको भयो। बिपीको नेतृत्वमा सरकार पनि बन्यो, त्यसपछि राजाको सरकार आयो, 46 सालमा अर्को परिवर्तन भयो, अहिले आएर अर्को परिवर्तन भयो। उद्योग व्यवसायहरूलाई कसरी यिनीहरूले प्रवर्धन गरेका छन् अथवा त्यो नीतिले हतोत्साहित हुनुपर्ने अथवा प्रोत्साहित हुनुपर्ने के कस्तो अवस्थाहरू यहाँहरूले भोग्नुभयो, त्यो पनि अलिकति सुनौँ न।
अब यसमा यसो भयो के भने हाम्रो मुख्य चाहिँ पारिवारिक ऊ भयो हाम्रो। अब मेरो चाहिँ म तिनजना चाहिँ मैले अघि नै भने हामी तिनजना ठुलो दाइ सानो दाइ र म उभय चाहिँ उ गरेँ कृष्ण पाउरोटी चाहिँ हामी चाहिँ उन्नति हुँदै गएको थियो। यो भनाइ छ नि टाकुरा चढ्न जति गाह्रो छ त्योभन्दा टाकुरामा बसिनु झन् गाह्रो हुन्छ। त्यही कुरा हामीले हाम्रो उसमा भयो। हाम्रो कृष्ण पाउरोटी टाकुरा चढ्दै थियो, हाम्रो चाहिँ उन्नति हुनै थियो। अझ एउटा ऊ छ, यो मैले चाहिँ 32, 33, 34 सालमा यो जिङ्गल बनाएँ मैले। त्यो जिङ्गलमा चाहिँ नि के थियो भने एउटा गीतकार साथी थियो, उसँग मैले सहचार्य भएर यो जिङ्गल बनाएँ। त्यो अनि त्यसमा के थियो भने यो त्यो म पहिला म यहाँनिर उभिन्छ, म तपाईँ सुनाउँला।
भएको साथी खेलिन अब भोक पनि लाग्यो, म त जान्छु खाजा खान्छु, पाउरोटी कृष्ण पाउरोटी, कृष्ण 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 पाउरोटी, कृष्ण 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 पाउरोटी। अब यो भयो मेरो स्वरदेखि मैले भनेको कुरा। यही कुरा चाहिँ नि अनि यो सङ्गीता थापाले भनेको, सङ्गीता थापा उसको दिदीले, अनि त्यो चाहिँ जिङ्गल चाहिँ उ भइसक्यो, हामीले केही मात्रै भएन। अनि पछि चाहिँ नि यो सङ्गीता थापालाई चाहिँ भेट भन्दा, ल ल बहिनी तपाईँले गाएको यो फेरि मैले रेकर्ड गर्नु पऱ्यो भनेर मैले रेकर्ड गरेँ यसमा। यो त यहाँले उ गर्नु यो।
भइगयो अब खेल्दिन साथी, भोक पनि लाग्यो, म त जान्छु खाजा खान्छु पाउरोटी कृष्ण पाउरोटी, कृष्ण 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 पाउरोटी, कृष्ण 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 पाउरोटी।
यो चाहिँ बिना म्युजिक हो, यो म्युजिक उसले राखेको नातिकाजीले। यो चाहिँ त्यो म्युजिक चाहिँ म चाहिँ थिएन। अनि यो सङ्गीता बहिनीलाई उसले आफूले त्यसै गाएको छ नि, त उनीहरू भिजनतिर बहिनीले गाएको थियो। र भनेको यसले यो उसले पनि धेरै चालु भयो हाम्रो चाहिँ एकदमै के अरे चालु हुँदै गयो। अनि 2038 सालमा मेरो ठुलो दाइ चाहिँ बित्नुभयो 38 सालमा। त्यो पछि अनि जुन हाम्रो चाहिँ टाकुरामा चढ्ने जुन क्रम छ त्यो चाहिँ ठ्याक्कै उ भयो। के भयो भने अब उहाँ बित्नुभयो, उहाँको हकदार आउनु स्वाभाविक हो, हकदार आए। र हकदार चाहिँ नि अब ऊ माने एउटा यङ मान्छे, उसले चाहिँ नि केही चाख लिएन कृष्ण पाउरोटीमा, म र सानलाई मात्रै भयो। अनि हामीले भनेको अब भर्खर नयाँ आएको छ, अब गरिहाल्यो नि भने चाहिँ हामी एउटा त्यस्तो किसिमले जाने। तर उसले उयो गरेन, उसले 5-6 वर्ष भयो उसले केही वास्तै नगर्ने, खालि हक मात्रै लिने। र 6-7 वर्षपछि उसले के भन्नु थाल्यो भने, होइन मेरो यो म कृष्ण पाउरोटीमा उ गर्न मेरो चाहिँ ऊ दिनु, मेरो चाहिँ मेरो भाग दिनु भनेर चाहिँ उसले भाग माग्यो उसले। त्यो हुँदा अब हामी दुवैजना चाहिँ एकदम अब आगार भयो। अब के चाहिँ कृष्ण पाउरोटीले चाहिँ बन्दै गर्नु पऱ्यो, तिनजनाले नै के अरे बानी लिनु पऱ्यो। र चाहिँ नि अब त्यो म र साइनलाई चाहिँ उ गरेर चाहिँ हामी के धेरै वर्ष ऊ हाम्रो 2-3 वर्षमै उसले भन्न चाहिँ दिएनौँ हामी। तर उसले चाहिँ के हो भने अब आफ्नो युवा जोस देखाउने, युवा बल देखाउने, आक्रामक हुने थाल्यो। अब हुने भएन भने अनि मैले पनि के विचार गरेँ, कृष्ण पाउरोटी हाम्रो नाम छ, ब्रान्ड छ, सबैको प्यारो छ, अब त्यसो चालु भएर बरु पैसा भने पैसा कमाउने गरौँला भनेर चाहिँ नि उसले दिने ऊ पनि निश्चय भयो। अनि सबै यो अब यो मिल मेसिनरी जग्गा जमिनको मूल्याङ्कन गर्दा जुन हामीले 15 वर्षदेखि कमाएर राखेका पैसा सबै दिनुपर्ने भयो उसलाई। अझ त्यो नपुगेर एक दुईवटा मेसिन पनि दिनु पऱ्यो। त्यही पनि अब त्यसमा हामी दियौँ, हामी मेरो सानोले हामी ऊ गर्ने हाम्रो नाम छैन भनेर। यसरी अब कृष्ण पाउरोटी जुन तपाईँले भन्नुभयो नि यो यसो कसरी उन्नति हुने गयो, के यो के होला नि भने, त त्यो हुनुभन्दा ठिक उल्टो भयो। हामी चाहिँ यो 38 सालपछि चाहिँ नि कृष्ण पाउरोटी एउटा जिरोबाट सुरु गरियो। हामीले चाहिँ जुन सामानहरू दिने मान्छेहरू विश्वास उसले दिए, क्रेडिट दिए, तर पैसा भएको बेलामा कम्पनी चालु गर्नु र नभएको बेलामा चालु धेरै फरक हुनु रहेछ। अनि अर्को फेरि आघात यो 53 सालमा मेरो सानले बित्नुभयो। सानले बित्यो, यो फेरि ठुलो मेरो भयो। अब म चाहिँ भन्नु कि अब उसबाट के अरे रुखबाट खसेको बानर भन्छ हामी, हो त्यस्तै अवस्था भयो। उहाँको हकदार आए, हकदार चाहिँ ऊ चाहिँ कमर्स पढ्ने मान्छे, म त आर्ट्स पढ्ने मान्छे, मलाई यो एकाउन्ट्समा केही थाहा थिएन। अनि सबै त्यो एकाउन्टको चाहिँ नि हर हिसाब उसको जिम्मा दिएँ। र चाहिँ तर एउटा ब्याड लक चाहिँ के भयो भने कृष्ण पाउरोटी झन् झन् खसिनु गयो। उसले चाहिँ हक चाहिँ मागेन उसले, म चाहिँ छुट्टिन्छु हक चाहिँ माग्छ, तर ऊ के कामै नगर्ने, उसले चाहिँ अर्को नयाँ कम्पनी खोल्यो, उसले नयाँ कम्पनी उसले लागि पऱ्यो। अनि चाहिँ अर्को फेरि एउटा यो उसले चाहिँ नयाँ उभिए राखे, के अरे लेखापाल र चाहिँ नयाँ कार्य सहायक राखे। र अब त्यहाँ ऊ भयो, एउटा चलखेल भयो। नयाँ त्यो लेखापाल र चाहिँ सहायक, लेखापाल र यो सहायक यो माने कि कम्पनीको सहायकले गर्ने काममा चाहिँ नि त्यो पार्टनर नबोल्ने, पार्टनर भरि त हो त्यो पार्टनर भनौँ न, पार्टनर नबोल्ने र पार्टनरले गरे पनि उनीहरू नबोल्ने भन्नाले यहाँदेखि अब धमिलो पानीमा माछा मार्ने कुरो सुरु भयो। अनि मैले एक दिन अब उसले आक्षेप नगरिकन त्यो कार्यशाला के अरे लेखापालको विषयमा मैले उसले कम्प्लेन गर्ने भएँ। भने के गर्छ भने अब कामुने मान्छे अलिअलि खान्छ नि के ठुलो कुरा हो र भन्नु थाल्यो उसले। कामुने मान्छे अलिअलि खान्छ के ठुलो कुरा भने मतलब उनीहरूले जुन म्यानिपुलेसन गयो भने के ठुलो कुरा होइन भयो।
अब मैले फेरि त्यो बेलामा चाहिँ यो बालकृष्णसम्मको चाहिँ ऊ हो, यो मैले यो सहने कुरामा उहाँले भन्नुभएको थियो एक ठाउँमा, सह बाबु सह सह सह, सहनै नसकेपछि सह भनेर थियो। त्यसबाट चाहिँ सहनै गएँ म। र तर पछि हुन चाहिँ यो मेरो यो जुन दुरावस्था भयो, त्यो चाहिँ यो धमिलो पानीमा माछा मार्ने जुन किसिमको चाहिँ चलखेल भयो, त्यो मैले सहन सकेन मैले। त्यही बेला मैले एउटा हिन्दी गीत मैले सुन्ने मौका पाएँ। सब कुछ लुटा के होश में आया तो क्या हुआ, दिल में चिराग जलाए तो दिल में अगर चिराग जलाए क्या हुआ, त्यस्तै खालको ओ मैले हो यो सब अब भने कि सबै चाहिँ लुटाएर पछि होसमा आएर के गर्ने र मनमा जन्मी के अरे आगो बालेर के गर्ने भने त्यो मलाई भने जस्तो लाग्यो मलाई नि। हो अब चाहिँ सहन सकेको भएन मैले, अब सहनु भएन, अब मैले उड्नु पऱ्यो भनेर चाहिँ नि मैले चाहिँ नि मेरो साथीको एकजना नाटेदार हुनुहुन्छ, उहाँ विजय केसी, पराडा विजय केसी, अब के ठुलो ऊ छ, उहाँ एकाउन्टेन्ट राम्रो छ उहाँसँग गएर मैले हेल्प माग्न गएँ। र मेरो चाहिँ कृष्ण पाउरोटी अवस्था यसो झन् झन् बिग्रिने गयो, झन् झन् के अरे खस्किने गयो, यसमा के गर्नु पर्ला भनेर अनि उसले एउटा एकाउन्टेन्ट उमेश जोशी भन्ने थियो मलाई। अनि उमेश जोशीलाई ल्याएर मैले आफ्नो कम्पनीमा राखेँ र उसले भन्ने पार्टनर, ल मैले एउटा ऊ राखेको छु, एउटा एकाउन्टेन्ट राखेको छु भनेर पहिले त उसले हुन्छ हुन्छ भन्यो, तर ऊ तालमेल नमिल्ने। अनि अर्को कुरा एउटा विवाह भोजमा एकजना मानन्धर, त्यो चाहिँ जुन भट्ट ठरको चाहिँ एकाउन्टेन्ट अनि पान्ने ठरको चाहिँ नि कार्यालय सहायक, त्यो भट्टले चाहिँ मलाई के भनेको थियो, यो चाहिँ फलानु के मानन्धरलाई पनि 5-6 लाख दिनु छ, उसको क्रेडिट बिल बाँकी छ, त्यो भनेको थियो उसले। त्यही कुरा मैले विवाह भोजमा भेट भयो उसलाई, मैले भनेँ कि तपाईँले किन हो यो धेरै तपाईँको हिसाब चाहिँ के हो यो, तपाईँ चाहिँ एउटा बसेर उठ्नु पऱ्यो भनेर। उसले के भन्यो, हेर्नुहोस् घनश्याम दाई, यो मैले 5-6 वर्ष भयो तपाईँको किताब पढ्यो, मैले केही सामान दिएको भए छैन, केही लिएको भए केही लेन देन केही पनि छैन मेरो भनेर। अहिले मलाई झन् ऊ भयो, जुन किसिमको शङ्का उपशङ्का त्यो प्रुफ भए जस्तै हो। उसले लेन देन केही छैन भनेपछि त जब कि त्यहाँ चाहिँ भट्टले चाहिँ नि 5-6 लाख दिनुपर्छ भन्ने देखाएको थियो उसको क्रेडिट बिल भनेको मैले बिलहरू छापेर ल्याएर राख्ने रहेछ। अनि चाहिँ नि अब मैले चाहिँ अब ऊ भयो, मैले त्यहाँ चाहिँ नि अब फेरि उनीहरू के गर्यो भने त्यो उमेशले चाहिँ जब जब खोटले गए भने कृष्ण पाउरोटी अवस्था भन्नु कि भ्वाङपाल जस्तै भइसकेको थियो। र चाहिँ क्रेडिट बिल अनि उसले के गर्यो भने यो के उमेशले यो अरू क्रेडिट बिल भएकाहरूका पार्टीहरूलाई चाहिँ लेखेर पठाए, तिम्रो चाहिँ विथ प्रुफ, यो प्रुफ चाहिँ तिमीहरूले चाहिँ पेस गर्नु, तिम्रो के कति लेना देना कति बाँकी छ दिनु भने भन्यो। केहीले लेखेर पठाए एउटा प्रुफ, धेरै लेखेर पठाएन। लेखेर नपठायो भने उनीहरूको दिनुपर्ने रकम दिनै नपर्ने भयो त्यो फेरि अनि यसरी चाहिँ अब त्यही भन्दा पनि अनि के भयो भने त्यो दुईजना मान्छेहरू त्यो भट्ट र के अरे यो पान्ने ठरका मान्छेहरूले चाहिँ नि काठमाडौँ छोडेर गए। त्यसमा मेरो अनि मेन फोकस चाहिँ मेरो उयो पार्टनरै भयो, अनि पार्टनरसँग मेरो उयो भएन मेरो, अनि चाहिँ छुटेर बस्यो।
सरले यति धेरै कुरा भनिसकेपछि मेरो चाहिँ यो कृष्ण पाउरोटीको अलिअलि विवाद सेयर होल्डरको बिचको भनौँ न अहिलेको बोलीचालीको भाषामा भन्दा, यो तपाईँहरूको यो पारिवारिक बिजनेस छ नि, यसका चाहिँ राम्रा नराम्रा पक्षहरू के के हुँदो रहेछन्? अलिकति नराम्रो कुरा त हजुरले भन्नुभयो, सेयर होल्डर बिच एउटा सदस्यको निधन भएसँगै हो।
अनि राम्रो नराम्रो पक्ष राम्रो पनि अब भने मैले मेरो दाइहरूसँग मिलेर गर्दा चाहिँ धेरै उन्नति भएको थियो। अब दाइहरूले पहिले त मलाई चाहिँ पढाउने बेलामै मलाई केही उ गरेन भने के अरे उहाँले केही उ गरेन, उनीहरू मन नपर्ने, उनीहरूको डर के भने अब पढेपछि यसले हामीले झम पार्छ भन्ने थियो। त्यस्तो चाहिँ उनीहरूको अब त्यो बेला मैले पढाउने उ भएन। मेरो खालि मेरो बुवा र आमाको माने उहाँको चाहिँ नि उसले मात्रै पढ्न पायो, उहाँको चाहिँ आशीर्वादले मात्रै। अनि मैले देखाइनँ जब मैले चाहिँ त्यो यदि म चाहिँ नि जर्मनमा जान नपाएको भए त्यो मैले त्यो जुन फाइदा देखाउनु पाउने थिएन। अनि मेरो ठुलो चाहिँ नि ऊ भनौँ भने त्यो जर्मनी गएर मैले जुन फाइदा देखाएँ, अब यो बिजनेसम्यानहरू भन्नेलाई चाहिँ उनीहरूले के पैसामा नै ऊ हुन्छ, उनीहरूलाई पैसामा फाइदा देखायो भने उनीहरू चाहिँ एट्र्याक्सन हुन्छ। यो अरू भावुक कुरामा चाहिँ साहित्यकार भएर यसो चाहिँ भावुक कुरा उसले के मतलबै भन्दैन उनीहरूलाई। दाइहरूले चाहिँ नि मलाई चाहिँ ऊ भयो, मेरो चाहिँ इम्पोर्टेन्स उनीहरूले थाहा भयो। अब एकजना दाइले त रिस गरेर अलग्गै बस्यो, उसले भनेको कुरा किन मान्ने, उसले भनेको कुरा भाइले भनेको कुरा अब उसले भनेको कुरा मान्ने, उसको चाहिँ इज्जत बढ्छ भन्ने हिसाबले बरु म के अरे अलग्गै बस्छु, म काम गर्नु भनेर उहाँ छोड्नुभयो। अर्को तिनजना दुईजनासँग बसेर काम धेरै राम्रो भयो।
तर त्यो अब हाम्रो नेपाली उसमा पारिवारिक धेरै ठुलो हुनेछ त्यसको चाहिँ नि इम्प्याक्ट, माने पोजिटिभली या नेगेटिभली। अब पछि चाहिँ अब नेगेटिभ हिसाबले गयो। अब भतिजाहरू भयो होइन, भतिजा आए, अब उनीहरूले पनि एउटा यो हाम्रो ब्रान्डले कृष्ण पाउरोटी गर्नुपर्छ भन्ने हिसाबले गएन कि मसँग चाहिँ एउटा चाहिँ जेलसी। अब उनीहरू बोर्डिङमा पढेका मान्छेहरू, बोर्डिङमा पढेपछि उनीहरू अङ्ग्रेजी कुरा गर्न जान्ने, अब म भयो अब जिपी स्कुलमा पढ्ने मान्छे, अब मसँग त्यो अङ्ग्रेजी कुरा बोल्ने चाहिँ त्यो क्षमता छैन। अनि के भने अब यता चाहिँ काका पनि मान्नुपर्ने, बच्चा किन अङ्ग्रेजी कुरा गर्न नजान्ने अलिक ऊ भयो नि, अब मप्रति एउटा जेलोसी भावना भयो नि, यसलाई किन यसले ऊ गर्ने, उसले भनेको कुरा किन मान्ने,
मेरो अलि एउटा अर्को पनि चासो छ कि आजको दिनमा कृष्ण पाउरोटीको सम्पत्तिलाई यदि हामीले क्यासमा कन्भर्ट गऱ्यौँ भने कति जति हुन आउँछ?
अलि धेरै हुन्छ त्यहाँ, धेरै हुन्छ। अब भने त्यहाँ अलिक कलफरीमा चाहिँ नि एक आनाको 1 करोड चान्चुन छ अहिले। जबकि अब त्यहाँ मेरो के जग्गा चाहिँ मात्रै 2 रोपनीमा 16-17 आना जग्गा छ, खालि जग्गा मात्रै। त्यो दुई भाग भयो, 2 रोपनी थियो, 2 रोपनीमा आधी त्यो भतिजा आधी मैले लिएँ। अनि 16 आनामा चाहिँ अब हुन त्यहाँ अलिक भित्रसम्म छ, 1 करोड नभए पनि अब 16 आनामा करिब चाहिँ नि अब भित्रको अलिक कम पऱ्यो भने त 20 करोड भन्छ। अनि फेरि त्यो ऊ छ फेरि अब यो फ्याक्ट्री, अब फ्याक्ट्री 2 तला छ, त्यो फ्याक्ट्रीकै मेरो विचार अहिले बनाउनु पऱ्यो भने त 10-12 करोडभन्दा कम नहोला भनेको करोडौँ छ त्यो त। त्योभन्दा पनि एउटा हामीले काम गरिरहेको छौँ, हामी कृष्ण पाउरोटी बचाइरहेको छौँ, त्यही ठुलो कुरो। हेर्नुहोस्, अरूले भन्यो भने ए यो कृष्ण पाउरोटी यो गाउँमा राखेको यो बेचेर पठाएको भइहाल्थ्यो, सो हामी त्यो बेच्ने उ गऱ्यो। हजुर, ब्रान्ड भ्यालु हजुर।
यत्रो अनवरत रूपमा कृष्ण पाउरोटीलाई यो रूपमा ल्याइराख्नु भएको छ। अहिले त यहाँहरूको फ्रेन्चाइज पनि आउटलेटहरू पनि विभिन्न ठाउँमा देख्न पाइन्छ। जुन एनआइडिसीसँग लोन लिएर मेसिन हुनसक्छ, त्यो सम्भवतः एसियामै गनिने खालको मेसिनहरू कृष्ण पाउरोटी ल्याएको, त्यसको स्थिति स्टेटस के हो अलिकति बताइदिनुहोस् न।
अब त्यो चाहिँ
अहिले चाहिँ ती मसिनहरू छन् छैनन् अथवा के भयो त्यो चाहिँ?
राम्रो कुरा हो। अब त्यो हामीले आयात गरेको चाहिँ नि जो ओभन 14 मिटर लामो ट्राभलिङ ओभन हुन्थ्यो। त्यो ट्राभलिङ ओभन चाहिँ नि इन्डियामा छैन भनेको छ, त्यो किसिमको ओभन इन्डियामै छैन। किनभने इन्डियाले चाहिँ नि मेसिनहरू किन्नलाई चाहिँ फरेन एक्सचेन्ज नदिने छ के अरे। हामीका चाहिँ फरेन एक्सचेन्ज अलिक बढी भएको त्यो ओभन के अरे मेसिन किन्ने दिएको थिए, त्यसको फाइदा उठाएर हामीले चाहिँ जर्मनबाट ओभन झिकायौँ। त त्यो ओभन चाहिँ इन्डियामै छैन अरे, ट्राभलिङ ओभन। अब यो फेरि त्यो यसमा हामी एकदम गौरव छ, के इन्डियामा नभएको ओभन हामीले चाहिँ राखेको छौँ भने यो हामी त्यो यो आफ्नो चाहिँ महत्त्व छ त्यो। तर के भयो भने अब फ्यामिली स्ट्रगलले गर्दा अब त्यो के अरे मिसिनहरू सबै कबाडीमा बेचेर पठायौँ हामीले, कबाडीमा। किनभने अब बेच्ने भाग लगाउँ त्यो काम लाग्दैन, अब एकजनालाई ओभन लाग्ला, अरूलाई चाहिँ मिक्सर होला, अरूलाई अरू मिसिन होला, कि उसले त्यो किसिममा राख्नु पऱ्यो। त्यो बेलामा हामी त्यो मेसिन झिकाउँदा चाहिँ नि डलरको भाउ 10 रुपियाँको, माने हाम्रो 10 रुपियाँ 1 डलर त्यो 28-29 सालमा। त्यसै गरी चाहिँ नि यो के अरे जर्मन मार्कको 7 रुपियाँ। त्यो बेलामा हामी 16 लाखमा किनेको मसिन अब अहिले झिकाउनु पर्छ करोडौँ करोड अरब होला त। त्यसो अब त्यो अरू बेसी झिकाएर त्यो उ गर्ने कुरो पुरै हामी सम्भवै थिएन र त्यो सबैलाई चाहिँ कबाडीमा भित्र पठायौँ।
म चाहिँ पाउरोटी किन्नको लागि पसलमा गइरहेको हुन्छु होइन, अनि त्यहाँ पसलमा बस्ने साउजीले चाहिँ अब यो एक्सपायर हुँदैछ अथवा भइसक्यो, यो चाहिँ उहाँ आएर फिर्ता लानुहुन्छ भन्नुहुन्छ कि मलाई होइन। अनि फिर्ता लगिसकेपछि चाहिँ यो प्रशोधन कसरी हुन्छ होइन, फेरि त्यसलाई कसरी बनाइन्छ, त्यसलाई कतिचोटिसम्म प्रशोधन गरिन्छ, अनि यसले चाहिँ अब स्वास्थ्यमा असर पार्छ कि पार्दैन, यसको बारेमा अलिकति भनिदिनु न।
अब यो बेकरी सामान चाहिँ नि त्यो बासी डेट एक्सपायर त्यो फेरि युज गर्नु हुने थियो नि, त्यो पनि हालेर पनि यो फेरि त्यसलाई मिसाएर गर्नै हुने थियो। तपाईँ अरू बेकरीको चाहिँ चेफहरूलाई सोध्नुहोस्, यो बेकरी आइटमहरूलाई हुने यसो हेर्दा चाहिँ त्यसलाई फेरि ठुलो पारेर त्यो अर्को त्यो डोमा राखेर भइहाल्छ भने त्यो कमन कन्सेप्ट हो, तर त्यो चाहिँ गर्न सकिँदैन। त्यो चाहिँ त्यो गर्ने हो भने एक त अब त्यसको चाहिँ टेस्टै हुने, त्यसको जुन किसिमले यो चाहिँ ऊ हुनुपर्ने हो, त्यो बेकिङको एउटा हुनु त्यो चाहिँ कलरै आउने त्यो।
भनेपछि के गरिन्छ त त्यसलाई फिर्ता लगेर?
त्यो चाहिँ फेरि अहिले त्यो ड्यामेज गर्छ, हामी फालिन्छ।
फाल्ने नै हो।
तपाईँ आएर हेर्नुहोस्, त्यो हामी के रासका रास ऊ हुन्छ, त्यो एकचोटि के भएको थियो भने त्यो फाली चाहिँ यो कलपोखरीको चाहिँ युवाहरू आएर हामी त्यहाँ माछा लिएछ, माछा लग्छौँ भनेर ल ल ल फेरि के भने मलाई के नभन्नु भने त्यो माछाले त्यो माछा मऱ्यो, त्यो मऱ्यो, त्यहाँ लिनु आएन। त त्यो चाहिँ हामी बोलेको छैन।
त्यो अनि ब्रेड क्रम चाहिँ अब यो उहाँकै प्रश्नसँग, त्यो ब्रेड क्रम चाहिँ त त्यो बेस्ट बिफोरकै अवस्थामा बनाउने होला नि होइन?
अनि यसो ब्रेड क्रमको केसमा त्यो उहुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ बेक गर्छौँ, बेक गरेर त्यसलाई क्रम गरेर अनि फेरि मिक्स गरेर उ गर्छौँ। तर त्यो क्रम भएपछि त्यो चाहिँ फेरि लाइफ बढी हुन्छ। पाउरोटीको लाइफ चाहिँ 4-5 दिन मात्रै हो, त्यो ब्रेड क्रममा त महिनौ महिनासम्म हुन्छ उनीहरू।
कृष्ण पाउरोटीमा अहिले कति हजुरले कतिजना कामदारलाई चाहिँ रोजगारी दिनुभएको छ, कतिजना छन् अहिले?
अब मैले अघि भने अब कृष्ण पाउरोटी यति अब अलि सानो रूपमा छ अहिले होइन, पहिले जस्तो होइन। पहिले त अब कृष्ण पाउरोटी यो के अरे काठमाडौँ, भक्तपुर, ललितपुरमा त्यसमा मेन फोकस पाउरोटी मात्रै हो। तर अहिले अब पाउरोटी चाहिँ अहिले पाउरोटीको चाहिँ चलन त्यति साह्रो धेरै छैन अहिले, किनभने खाने चाहिँ भेराइटी धेरै छन् अहिले। जस्तो कि एउटा फास्टफुड भयो होइन, त्यस्तै मोमो चप हो होइन, त्यस्तै अब बिस्कुट अनेक किसिमको बिस्कुटहरू पाइन्छ अहिले। त्यो बेलामा थिएन, त्यो बेलामा मेनै कि कृष्ण पाउरोटी मात्रै दिन्थ्यो। र अहिले हामी के गर्यौँ, अब यङ जेनेरेसनको यिनीहरूको इच्छालाई हामी क्याच गऱ्यौँ हामीले। अनि के cake, cookies, pastries, birthday cake, त्यस्तै चाहिँ नि अब वेडिङ केक, त्यसमा गयो हामी। त्यसमा चाहिँ के भयो भने एक त नाफाको ऊ पनि बढी हुन्छ, पाउरोटीमा त्यति नाफा ठुलो साइज त्यो नाफा कम हुन्छ। र अरू यो केक कुकिजहरू अब यो भनौँ यो सानो पेस्ट्रीको 100 रुपियाँ हुन्छ। अब 100 रुपियाँमा अब पाउरोटीको मूल्य यत्रो ठुलोको 50-60 रुपियाँ हुन्छ, त्यो यसो सानोमा 100 रुपियाँ हुन्छ। त्यो प्रफिट मार्जिन चाहिँ बढी हुन्छ हाम्रो चाहिँ।
अब हरेक मार्केटमा कम्पिटिसन एउटा प्रतिस्पर्धा त भइ नै रहन्छ होइन। जस्तै कृष्ण पाउरोटी सँगसँगै अरू धेरै पाउरोटीहरू पनि बजारमा पाइन्छ र हिजोको दिनमा पनि थियो होला सायद। त्यो मार्केटमा फेयर खालको कम्पिटिसन थियो कि अनहेल्दी खालको कम्पिटिसन तपाईँहरूले भोग्नु पर्यो? त्यो कुनै सम्झना मेमोरी त्यस्तो खालको केही भोग्न पर्यो तपाईँहरूले?
त्यो छ, त्यो छ। यहाँ अब यो बेकरी पसल धेरै छन् अहिले हेर्नु होइन, बेकरी सपहरू। अब त्यहाँको चाहिँ तपाईँले हेर्नुहोस्, अब त्यहाँको क्वालिटी र हाम्रो उ गरेर हेर्नुहोस्, क्वालिटीको फरक पाउनुहुन्छ अरे। हेर्दा उस्तै भयो भने उनीहरूकोमा हाम्रोमा चाहिँ फरक देख्नुहुन्छ। र त्यसो अब उनीहरूकोमा पनि अब त्यो मिक्स गर्ने कुरा, मिक्समा चाहिँ अब राम्रो सेफले बनाएकोमा र अरू चाहिँ सिकारुले बनाएकोमा त्यस्तो पनि फरक हुन्छ। उनीहरूको सस्तो हुन्छ उनीहरूको। अब त्यही कुरा चाहिँ हामी कहाँ 100 रुपियाँ हो भने त्यहाँ उनीहरूको 50 रुपियाँ हुनसक्छ। त्यो हिसाबले चाहिँ उनीहरू जज गर्नुहुन्छ कि यो चाहिँ नि लोवर टाइपको, यो पैसाको हिसाबले भनौँ न त तपाईँले अब त्यो त्यसमा के के मिसाए तपाईँले थाहा हुने र पैसाको हिसाबले भने तपाईँको अझ हट ब्रेड भनौँ, अब हट ब्रेड पनि त्यहाँको महँगो छैन। अब हट ब्रेड र अर्को चाहिँ लोकल बेकरीमा सामान त्यो फरक छ त्यो।
अहिले यो बजारमा जति पनि देखिएको आउटलेटहरू त्यो फ्रेन्चाइज हो कि हजुरहरूको आफ्नै?
यसमा एउटा फ्रेन्चाइज छ अनि अरू चाहिँ आफ्नो आफ्नै आउटलेटहरू। एउटा त्यो सातो बाटो चाहिँ फ्रेन्चाइज,
अहिले सामाकोसीमा खुलेको छ एउटा।
सामाखुसी त्यो होइन, यो सामाखुसी फेरि अर्कै हो। त्यहाँ कृष्ण पाउरोटी होइन, त्यहाँ के चाहिँ त्यहाँ श्रीकृष्ण पाउरोटी लेखा होला, के चाहिँ कृष्ण बेकरी लेखा होला। अब उनीहरू चाहिँ हाम्रो ट्रेडमार्क चोरेर भने अब उनीहरूसँग हाम्रो चाहिँ केस भइरहेछ।
अहिले देशमा आर्थिक अवस्था पनि कमजोर छ भनिँदैछ होइन, अनि तपाईँसँग यतिका दशकौँको अनुभव छ। अहिले व्यापार व्यवसाय गर्न थाल्नुभएका र गरिरहेका व्यवसायहरूलाई चाहिँ चार पाँचवटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन सक्छन्?
अब यसमा पहिलो भनौँ न म क्वालिटी भनौँला। अब क्वालिटी पनि यसो छ, अब देशअनुसार भेष भने जस्तो त्यो हुनुपर्छ। हेर्नुहोस्, अब एउटै कफी चाहिँ नि कुनै ठाउँमा चाहिँ 400 लिएला, कुनै ठाउँमा 200, त्यो 200 लिएको त 400 सायद उस्तै हुनसक्छ। त्यो ठाउँ जो सोल्टी होटलमा 400 छ भने अब हाम्रो अरूमा चाहिँ 200 हुनसक्छ नि। त्यो एउटा क्वालिटी हिसाबले यो प्राइस पनि फरक हुन्छ। हाम्रो क्यापेसिटी, हाम्रो एकदमै क्यापेसिटी, हाम्रो नेपालीको क्यापेसिटी अनुसार हुनुपर्छ। अब हामीले त्यो के सोल्टीको कफी किनेर साथी हुँदैन। अल्टिमेटली हामीलाई आफ्नो क्यापेसिटी अनुसार आफ्नो औकात अनुसार जानैपर्छ। र मेरो अब मलाई के भन्छु भने यसमा चाहिँ नि म भनौँला क्वालिटी हाम्रो यसो क्वालिटीमा जानुपर्छ भन्नु, त्यो भने पनि साध्य हुँदैन। एउटा आफ्नो इकोनोमिक कन्डिसन हेरेर आफ्नो इकोनोमिक कन्डिसन जाने कुरो पऱ्यो।
आजभन्दा करिब 75 वर्ष अगाडि खुलेको पाउरोटीको अहिलेको अवस्था कस्तो छ भनिदिनुहोस् न।
यसो मैले अघि भने पाउरोटी चाहिँ अहिले हामीले पाउरोटी व्यवसायमा हामी अहिले छैन। पहिला पाउरोटीमा मैले मेन फोकस चाहिँ पाउरोटीमा हजारौँ हजारौँ हुन्थ्यो हाम्रो खालि। अहिले चाहिँ के भने हामी सिफ्ट गऱ्यौँ, हामीले डाइभर्सिफाई गऱ्यौँ। अहिले केक, कुकिज, पाउरोटी त खालि के ऊ भने केही सय मात्रै होला हामीका। पहिले चाहिँ हजारौँ हजारौँ हुन्थ्यो, त्यो गाडीमा लिएर ठाउँ ठाउँमा भक्तपुर, ललितपुर, काठमाडौँ ठाउँ ठाउँमा पौडीमा दिन्छ। अब अहिले पनि छ नि अर्को यो अरू पौडीवालाहरू चाहिँ त्यसै गर्छन्। त्यो चाहिँ हामीले अलिक गरेको छैन अहिले।
हजुरले चाहिँ धेरै नियात्राहरू लेख्नु भएको छ, अनि आफूले धेरै नियात्रा लेखिराख्दाखेरि चाहिँ कहिलेकाहीँ सुन्नु पनि भयो होला, नियात्रा चाहिँ यात्रा डायरी मात्रै हो भन्ने पनि सुनिन्छ, यहाँले चाहिँ कसरी लिनुहुन्छ?
ए मेरो यहाँ त डायरी होइन, मेरो चाहिँ नियात्रै हो मेरो। त्यो त डायरी भन्ने मान्छे चाहिँ त्यो अलि रङ इम्प्रेसन भयो होला। म चाहिँ नियात्रामै लागि परेको मान्छे हो। अब मेरो नियात्रा पनि कस्तो छ भने अब मैले चाहिँ 29-30 साल, 30-31 सालदेखि चाहिँ पहिले त म सबै लेख्थेँ मैले, यो कविता, कथा, कविता, एकाङ्की, निबन्ध मैले 21-22 सालदेखि लेखेँ, मैले आइए पढ्दादेखि लेख्न थालेँ। अनि मेरो चाहिँ पहिलो प्रकाशित कृति नै एकाङ्की 2024 साल 2024 वैशाख 10 गते भने त्यो गोरखापत्रको शनिबारे प्रस्थानमा आएको थियो, मिलनको क्षण भन्ने त्यो चाहिँ एकाङ्की। 30-31 सालमा म जोरगेन्स प्रेसमा यो हाम्रो कृष्ण पाउरोटीको ऱ्यापर छाप्ने, ऱ्यापरहरू छाप्ने विषयमा लिएर जोरगेन्स प्रेस गएँ बालाजु। त्यो बेलामा जोरगेन्स प्रेस ठुलो राम्रो प्रेस। अनि त्यहाँ जान चाहिँ नि त्यहाँ म्यानेजर थिए व्यवस्थापक माधवलाल कर्माचार्य। माधवलाल कर्माचार्य भन्ने नाम चाहिँ सुने हो मैले एसएलसीमा मैले पढ्नु पर्थ्यो उहाँको एउटा के अरे निबन्ध, जुनसुकै बादलमा चाँदीको घेरा हुन्छ भन्ने, त्यो चाहिँ निबन्ध पढाएको थिएँ मैले। उहाँको नाम चाहिँ सुने, तर उहाँ चाहिँ त्यहाँ गएर चाहिँ मैले माधवलाल कर्माचार्य त्यहाँको व्यवस्था थाहा थिएन मलाई, मैले उहाँसँग मेरो चिन्जानै थिएन। अनि त्यो ऱ्यापर छाप्ने विषयमा त्यहाँ अरूसँग कुरा हुन्थ्यो, अनि फेरि फर्केर आउँथेँ। मलाई त्यहाँ माधवलाल त्यहाँ भए पनि म मेरो चिन्जानै थिएन। अनि उहाँले चाहिँ एक दिन म आउँदा चाहिँ मलाई चाहिँ अफिसमा बोलाएर चाहिँ उहाँले चाहिँ भन्नुभयो, घनश्याम भाइ तिमीले चाहिँ त्यो साहित्यमै तिम्रो इन्ट्रेस्ट रहेछ, मलाई खुसी लाग्यो, तिमीले चाहिँ तिम्रो अलिअलि मैले यसो हेरेको छु मैले, तर एउटै कुरामा एउटै विधामा केन्द्रित भए राम्रो हुन्थ्यो भन्यो भने, किन मेरो भने मेरो के कथा, कविता, एकाङ्की, निबन्ध सबै हुन्थ्यो मेरो, अनि यात्रा। अनि मैले त्यो बेलामा चाहिँ मेरो फर्स्ट टाइम चाहिँ उहाँसँग भेटघाट भयो, मलाई धेरै खुसी लाग्यो। अब त्यो उहाँ चाहिँ त्यस्तो दिग्गज मान्छेसँग भेटघाट हुनु राम्रो। अनि मैले उहाँले सोधेँ, मैले यसमा कुन क्षेत्रमा मैले उ गर्नु दाइ भन्ने सोधेँ मैले। तिम्रो चाहिँ यात्रा वर्णन राम्रो छ, यात्रा वर्णनमा केन्द्रित हुनु, त्यो अरूमा ऊ नगर्नु भन्यो। अनि मलाई ऊ भयो, अब उहाँले चाहिँ एउटा ठुलो मलाई चाहिँ एउटा उद्योग माने सल्लाह दिएको जस्तो भयो। त्यही बेला पनि त्यो 10-12 दिनपछि मैले एउटा लेख पढेँ जनार्दन सोमको बारेमा। जनार्दन सोम उहाँको बुवा त बालकृष्ण शर्मा भयो, अब उहाँ त नाटककार एकदम भने पुरा ठुलो नाटककार। अनि जनार्दन सोम चाहिँ सबै लेख्नुहुन्छ नि, कथा पनि लेख्ने, कविता पनि लेख्ने, गीत पनि लेख्ने, आफू गीत पनि गाउने, फेरि अभिनय पनि गर्ने, तर उहाँ चाहिँ केही पनि होइन अरे। उहाँ सबै हो तर केही पनि होइन, त्यस्तो चाहिँ त्यो लेखमा मैले पढेँ मैले। अनि मलाई त्यो माधवलालले भनेको चाहिँ मलाई देववाणी जस्तो भयो मलाई चाहिँ, ओहो माधवलालले ठिक रहेछ, देववाणी छ सम्झेँ मैले। त्यो बेला मैले 4-5 त्यो बेलामा भन्नु कि नियात्रा लेख्ने मानिस औँलामा गर्न सक्ने मात्रै थिए। त्यस्तै नियात्राका पुस्तकहरू पनि नगर्ने प्राय थिए। अझ त्यो बेलामा के भन्थ्यो भने नियात्रा विधा चाहिँ कौमारी विद्या, भर्जिन विधा मानिन्थ्यो। तर त्यो स्थिति अहिले छैन, अहिले धेरै चाहिँ इम्प्रुभ भइसकेको छ। त्यो बेला मैले पढेका नियात्राहरू जनकराज शर्माको कौतुकमय डोल्पो, अनि त्यहाँबाट चाहिँ नि रमेश विकलको नीलगिरीको छायामा, देवीचन्द्र श्रेष्ठको हुम्ला बोल्छ मानसरोवरमा, अनि तारानाथ शर्माको बेलायती बरालिँदा, अनि यादव खरेलको सात समुद्र पारी।
लेखनीय यात्राको क्रममा हजुरले कुन कुन साहित्यकारहरूसँग हजुरको चिनापर्ची भयो?
अब त्यो त अनि धेरै छन्, अब राम्रो त्यो मैले
कसैको अलिकति कुनै कुनै साहित्यकारसँगको रमाइलो किस्सा, ध्रुवचन्द्र गौतम सरसँगको तपाईँको रमाइलो किस्सा छ भने सुनेको थिएँ मैले।
ध्रुवचन्द्र गौतम अब यसरी मैले त्यो चियापानको लागि बोलाएको थिएँ होइन, चियापानको लागि चाहिँ ध्रुवचन्द्र गौतम अनि नरेन्द्र राज शर्मा यो अभिव्यक्तिको सम्पादक, त्यो 3-4 जना थिए। उसले के भन्यो भने अब त्यो बेलामा अलि ड्रिङ्क गर्ने हुन्थ्यो, यो गएर अलि होला कि फेरि फ्रेङ्कली बोलेको हुन्छ होइन। अब भने राइटरहरू इमान्दार हुनुपर्छ, इमान्दार भएपछि फ्रेङ्कली बोल्नैपर्छ होइन। ध्रुवचन्द्र गौतम धेरै राम्रो लेखक हो, उसको धेरै किताबहरू छन्, म मान्छु, म धेरै सम्मान गर्छु। त्यो भेटघाटमा के कुरा उहाँले भन्नुभयो भने, म हेरौँ, म यो मैले त्यो लोकल मैले हाम्रो पौडीबाट बनाएको रक्सी चाहिँ नि त्यो सब राखेँ, पौडीबाट रक्सी बनाउनु धेरै राम्रो हुन्छ अरे। यो हाम्रो यो होममेडमा पाउडी कुहियो पाउडी, कुहियो पाउडी, त्यो कुहिएको पाउडीबाट रक्सी बनाउनु धेरै राम्रो, धेरै कपाल नदुख्ने राम्रो थियो। त्यो मैले सर्भ गरेको थिएँ। ध्रुवचन्द्र गौतमले के भन्यो भने, म यो अहिले केही महिनादेखि मैले अब यो लोकल ड्रिङ्क पिउने मैले छोडेँ। मैले चाहिँ यो रेड लेबल नपिउने म अरू छोडेँ, मैले पिउने छोडेँ मैले। अब भन्नु, अब म कहाँ रेड लेबल किन्दा त्यहाँ त्यो उयो भयो, त्यो चाहिँ मैले त्यो चाहिँ तग्रिनु सकेन। त्यसमा एउटा अलिक ऊ भयो। अनि नेता शर्माले के भइहाल्यो नि, अलिअलि भइहाल्यो, पछि ऊ होला, पछि उहाँले ऊ होला, पछि उनीहरू रेड लेबल ल्याउनु होला, अलि नगर्नु भयो भने त्यो ड्रिङ्क लिने भएन भने त्यो चाहिँ मेरो एउटा चाहिँ नि रमाइलो भने कि नरमाइलो अनुभूति हो। तर मैले यो पुरै यहाँ भन्नु हुने कि नहुने त्यो चाहिँ मलाई भएन।
हजुरले अघि मलाई त जागिर खान मन थियो, दाइले नदिएर म पसलमै बसेँ भन्नुभयो। अहिले हजुरको छोरीहरूले चलाइरहनु भएको छ कृष्ण पाउरोटी, उहाँहरूले चाहिँ त्यो हजुरको काम देखेर उहाँहरू आफै मोटिभेट हुनुभयो कि उहाँहरू चाहिँ कसरी लाग्नुभयो?
राम्रो कुरा भन्नुभयो। अब जब मैले चाहिँ कृष्ण पाउरोटी मेरो हातमा लिएँ नि, अब यो चाहिँ मेरो भतिजाबाट म अलग भएर यो चाहिँ 2068 68 सालतिर चाहिँ नि यो कृष्ण पाउरोटी मेरो अरू काम छैन, मेरो अरू काम जाने पनि होइन। मेरो फेरि यो के अरे मेरो एउटा अब भावनात्मक हिसाबले मेरो पिताजीसँग मेरो ठुलो ऊ छ एउटा शत्रुता र चाहिँ अब म कृष्ण पाउरोटीमा लाग्छु भने म कृष्ण पाउरोटी चलाउँछु भने मेरो ऊ गरेँ। र त्यसमा फेरि अब कृष्ण पाउरोटी प्रणाली त बन्दै भइसक्यो, त्यो बन्दै भइसकेको थियो। अनि मैले त्यहाँ फेरि उद्योग विभाग गएर त्यो कृष्ण पाउरोटी प्रणाली बन्द भएको कुरो पनि मैले भनेँ, मैले अब म पनि अब कृष्ण पाउरोटीकै सन्तान हो, म कृष्ण पाउरोटी चलाउनु मलाई इच्छा छ, मलाई कृष्ण पाउरोटी भण्डार प्रणाली मलाई उ गर्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो भने चाहिँ उनीहरूले मान्यो उनीहरूले। अनि मैले कृष्ण पाउरोटी भण्डार प्रणाली, पहिले कृष्ण पाउरोटी भण्डार थियो, भण्डारबाट पछि हामी यो भण्डार राम्रो भएन भने कृष्ण पाउरोटी प्रणाली गऱ्यौँ। अब फेरि पछि आएर मैले कृष्ण पाउरोटी भण्डार प्रणाली अलि दर्ता गरेँ। अनि छोरीहरूलाई चाहिँ उनीहरूको सञ्चालक राखेर दर्ता गरेँ 68-59 साल। अनि मेरो छोरीहरू चाहिँ मेरो पाँचजना छोरी छ मेरो। पाँचजना छोरीमा जेठी छोरी चाहिँ भक्तपुरमा ऊ आफ्नै के पारिवारिक व्यवसाय छ, फेरि ऊ सामाजिक काममा ऊ व्यस्त छ। अनि फेरि माइली छोरी चाहिँ अमेरिकामा छ, ऊ आफ्नो चाहिँ श्रीमानसँग त्यही चाहिँ माने काममा व्यस्त छन्। अनि तिनजना छोरी यहाँ छ, तिनजना चाहिँ माने जेठी साइली काइली कान्छी भनौँ न, उनीहरूले चाहिँ नि तिनैजना यो ग्रेजुएसन भइसक्यो। एकजना त अमेरिकाबाटै एमबिए पास गरेको थिए र तिनजना यहाँ चाहिँ ब्याङ्कमा जागिर थियो उनीहरू। काइली छोरी चाहिँ नि माने इन्टरनेसनल लिजिङ एन्ड फाइनेन्स कम्पनीमा ब्रान्च म्यानेजर काइली छोरी। अनि चारौँ छोरी ग्लोबल आइएमईमा अधिकृत। अहिले कान्छी चाहिँ सिभिल ब्याङ्क, अहिले सिभिल ब्याङ्क छ, पहिले सिभिल ब्याङ्क थियो, सिभिल ब्याङ्कमा चाहिँ नि त्यसमा त्यहाँ अधिकृत थियो। अनि उनीहरूले मैले चाहिँ बोलाएर चाहिँ नि मैले उ गरेँ, अब त्यसो पऱ्यो मैले चल मेरो हातमा आइसक्यो, यो अब भर्खर सुरु गर्दैछु, यो के म पछि के गर्ने, मेरो छोराहरू छैन, मेरो सबै छोरीहरू, तिमीहरू विचार म पछि के। र अरू कुरा मैले के भने एउटा ठुलो के अरे एउटा सल्लाह के भने, हेर तिमीले जागिर खाएको राम्रै हो, जागिर खानु भनेको हात थाप्नु र चाहिँ कृष्ण पाउरोटीको मालिक हुनु भनेको चाहिँ आफ्नो हात माथि पार्नु भनेको माथि पारेर स्टाफले दिने। अनि हात थाप्नु राम्रो कि हात माथि राख्नु राम्रो, तिमीले आफै विचार गर भने भन्दा चाहिँ उनीहरूलाई चाहिँ इम्प्रेसन भयो। अब मेरो चाहिँ एउटा दुःख दर्द महसुस भयो। उनीहरू तिनैजनाले ब्याङ्कको थायी जागिर छोडेर अनि कृष्ण पाउरोटीमा आयो। अनि अस्ति यो नयाँ पत्रिका उभै आएको थियो, नयाँ पत्रिकामा ब्याङ्कको जागिर छाडेर कृष्ण पाउरोटीमा नातिनीहरू नातिनाहरू के भने थियो उभिएको लेख पनि। र अहिले उनीहरूले चाहिँ चले। अनि म चाहिँ हेर्नुहोस् अब 83 वर्ष होइन, अब मान्छेहरू 60 वर्षमै रिटायर लाइफ गर्छन्। अब भने कति वर्ष म लाग्ने। अब म चाहिँ अब यो खालि पैसै पैसा कमाउने, खालि यो के लाइफ खालि पैसा कमाउने खाने लाउने मात्रै त होइन नि। एकदम मैले एउटा साहित्यमा मैले इन्ट्रेस्ट लिएको छु, त्यसमा म यो आफूले आत्मगौरव लाग्छ। र अहिले चाहिँ म के भन्छ अब रिटायर लाइफ लाग्ने, अब चाहिँ एउटा चाहिँ नि त्यसरी उनीहरूलाई छोडिएको छ, त्यो तिनजना छोरीले हेर्छन्, म चाहिँ खालि यसो यसो गएर के छ कसो छ यसो हेर्ने, त्यो सबै उनीहरूको मैले छोडिएको छु मैले। र मलाई लाग्छ यो मैले गरेको राम्रै काम छ र मैले चाहिँ यो भन्यो अब संसारै जिते जस्तो मलाई भइरहेछ। मलाई यो कृष्ण पाउले आफ्नो बुवाको योगदानलाई बुवाको बिरुवा थाम्ने छु र चाहिँ बुवाको मैले शालिग पनि राखेको छु, मैले मेरो बुवाको शालिग। र धेरैजनाले मेरो शालिग पनि मैले राखेको धेरै साथीहरू चाहिँ पनि खुसी छन् उनीहरू, त्यो ठुलो राम्रो काम गरेको गर्छ भनेर। र आमाप्रति अब आमाप्रतिको मेरो कति सम्बन्ध छ भने मेरो म त्यो किताब दिएको छु पवित्र सम्झना आमाको, त्यो बहिनीले हेर्नुहोस्, त्यसमा म कति पछि तपाईँ हेर्दै जानुभयो तपाईँ थाहा हुन्छ ठाउँ ठाउँमा तपाईँ रुनुपर्ने अवस्था पनि छ। अब पारिवारिक अब मेरो भाउजूहरूले भन्यो, भाउजूहरूले आमालाई कति दुःख दिए, यस्तो कुरो सबै छ।
हजुरले आमाको कुरा निकालिहाल्नुभयो, बिचमा एक ताका चाहिँ हजुरको बुवाले सुरुमै केही समय त्यो कृष्ण पाउरोटी छोडेर जानुभएको थियो अनि आमाले त्यही चलाउनु भयो भन्ने पनि पढेको थिएँ, त्यो अलिकति बताइदिनुहोस् न के हो।
हो हजुर हो। त्यो के भयो भने अब 9 सालतिर 9-10 सालतिर मेरो ठुलो दाइ चाहिँ नि मेरो बुवासँग बुवाको काम नमिल्ने, जहिले पनि कचकच गर्ने, उसलाई चाहिँ आफ्नो के हक दियो भन्ने, अनि ऊ चाहिँ दिक्क भएर चाहिँ नि अनि चाहिँ यो चाहिँ घरबाट मेरो आमासँग सल्लाह गरेर 10-12 हजार सेफबाट 10-12 हजार झिकेर अनि सबै त्यो सेफको सामान आमाले दिएर अनि हौगलबाल जानु, हौगलबाल यो उसमा हौगल पाटन। अनि पाटनमा के गरेको थियो भने एकजना बालकृष्ण हलवाई भन्ने उसको 2 आना जग्गा त्यहाँ थियो, उसको त्यो जग्गा त्यो पाटन भएर ऊ चाहिँ यहाँ नबस्ने अब भोजपुरमा बस्ने। त्यो भोजपुरमा बस्ने बालकृष्ण हलवाईसँग 2 आना जग्गा मेरो पिताजीले एउटा उहाँले के एउटा बक्सबाट लिनुभयो। म पिताजी के भन्यो, यो जग्गामा ठाउँमा म चाहिँ भगवान् बुद्धको मन्दिर बनाउँछु, भगवान् बुद्ध बारेमा मन्दिर बनाउँछु, त्यसमा म त्यति बेला अब यो आउने पनि होइन, यो सबै पातालो भइरहेछ, यो 2 आना जग्गा मलाई दिनु भनेर रिक्वेस्ट गरेछ, उनीहरूले दिए उनीहरूले। त्यो भनेको हाम्रो हौगलबालमा हाम्रो कुल देवता छ, कुल देवता सँगै हो। मैले अहिले भने कि त्यो हौगलबालमा हामी राजकर्णिकार धेरै छन् त्यहाँ परिवारहरू, त्योमध्ये त्यो बालकृष्णमै त्यही हो नि। अनि उसको चाहिँ घर जग्गा चाहिँ पातलो भइरहेको थियो। अनि त्यो जग्गा पिताजीले 2 आना जग्गा उसबाट माने बस पास लिस गएका थिए। अनि त्यो चाहिँ त्यो बस पास भएको 7-8 सालमा हो के अरे। अनि 9 सालतिर चाहिँ नि त्यहाँ गएर अनि चाहिँ पुरा यो आफ्नो घरबार सबै छोडेर त्यसमा चाहिँ अब मेरो आमा भयो अनि दाजु दुईजना दाजु अब अल्लाह ठुलो दाजुले कामै नगर्ने भयो, ऊ त अलगै भइसक्यो। अनि माइलो र साइलो चाहिँ नि अनि अल्लारे थियो, अल्लारे पनि उनीहरूसँग चाहिँ नि म त सानै थिएँ, म चाहिँ स्कुल पढिरहेको थिएँ। उनीहरू साथले अनि कृष्ण पाउरोटी चलाउनु भयो। यदि आमाले त्यो नचलाए भए कृष्ण पाउरोटी बन्नै हुने थियो। त्यो आमाको ठुलो योगदान छ।
कृष्ण पाउरोटी धेरैचोटि बन्द हुँदै फेरि उठ्दै गरेको रहेछ।
यसो अप एन्ड डाउन धेरै भएछ।
हजुर, अघि हजुरले लाखौँ हालेर किनेको मेसिन कवाडीमा बेचेको कुरा पनि गर्नुभयो अनि अहिले अब अरबौँको सम्पत्ति छ कृष्ण पाउरोटीको पनि भन्नुभयो। धेरै लामो अनुभव छ यहाँसँग। कुनै पनि व्यापार असफल हुने मुख्य कारण के रहेछ अनि सफल हुने मुख्य कारण के रहेछ?
अब यसो छ, मैले अब अरू विषयमा म भन्न चाहन्न, मेरो आफ्नो पारिवारिक हिसाबले हो, कृष्ण पाउरोटी पारिवारिक भयो। अब पारिवारिकमा त्यहाँ बेमेल भएपछि त्यहाँ चाहिँ अनेक किसिमको चाहिँ हुनु नपर्ने कुरा हुनु भन्नु गए। अब मेरो भनौँ यो सानो कुरा त्यत्रो के अरे मेसिनहरू छन्, मेरो भतिजाहरू चाहिँ उनीहरूले राम्रोसँग काम गरेर एउटा हामी सहमतिमा गयो भए यो कृष्ण पाउरोटी अहिलेको रूप चाहिँ धेरै ठुलो हुन्थ्यो होला।
कृष्ण पाउरोटी नाम सुन्ने बित्तिकै सबैभन्दा खुसीको क्षण सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ हजुरले?
अब मैले सम्झेँ, मैले चाहिँ मेरो चाहिँ बुवा पिताजीको भिडमा ठामी उहाँ नाम राख्न पाएँ र चाहिँ अहिले म कृष्ण पाउरोटीको फेरि एउटा भन्नु कि एउटा साउ भनौँ नि, अब हामी भनेको साउ नि, कृष्ण पाउरोटी साउ हुन पाएँ म। त्यो साउ हुन पाएँ मेरो लागि ठुलो चाहिँ कुरा हो। धेरै थाहा छ कृष्ण पाउरोटी। अब अहिले पनि हाम्रो यो काठमाडौँमा अरबौँ अरबौँ पैसा भएका धेरै छन्, तर उनीहरूको नाम केही छैन। तर अहिले अब कृष्ण पाउरोटी त्यो अरबौँ त होइन, एउटा करोडौँसम्म भनौँ होला, त्यो एउटा सानो रूप हो। त्यो सानो रूप भए पनि अब नाम चाहिँ छ, नाम चाहिँ ठुलो छ।
अब हेर्नुहोस् कुनै केही भने यो सरकारी कर्मचारी कार्यालयमा गएर केही काम हुन्छ भने कृष्ण पाउरोटी भन्छ, ओ कृष्ण पाउरोटी होला, उनी 10 रुपियाँमा भने 200मा सिराउने काम नै भने 500 लिन्छ 1000 लिन्छ भने नामले त्यो ठुलो राम्रो, तर चाहिँ के भने अब त्यस गलत उ गरिन्छ कि अब त्यो नाम राम्रो भयो हुनाले यस्तो ए यो पैसा त्यसै आउँछ होला जस्तो नि।
5 सालमा जब बुवाले मेसिन किन्नलाई आमाले चाहिँ गहना जुन राखेर चाहिँ बन्धकी राखेर 2500 रुपियाँ लिएर सुरु गर्नुभयो, 2600 रुपियाँ लिएर सुरु गर्नुभएको यो व्यवसाय त्यो कुन समयमा चाहिँ कति भनौँ त्यसका ब्याज तिरेर त्यसलाई चाहिँ त्यो गहना आमालाई फर्काउनु भयो भन्ने एउटा मलाई अन्तिममा बुझ्न मन लाग्यो।
त्यो के भने 8-9 सालमै के भएको थियो, अनि ब्याज कति थियो मलाई थाहा भएन। भने अब के भनाइ छ भने ब्याजको स्याजको के भनिन्छ नि सरी गाउँमा यस्तो छ भन्ने सुनेको थिएँ मैले। अब त्यो झाँगुरी सरदारले कति ब्याज गरेको थियो चाहिँ मलाई थाहा भएन कुरा भएन, अब त्यो म सानो थिएँ होइन। तर जे होस् 9 सालतिरै 8-9 सालमै अनि आमाको चाहिँ गहना सबै त्यो पैसा तिरेर गहना सबै चाहिँ निक्लेका थिए।
बीपी कोइराला हजुरकोमा आएर जुन चिया पान गर्नुहुन्थ्यो अथवा त्यहाँ चाहिँ भेटघाटको मौका जुरेको थियो, उहाँ चाहिँ आन्दोलनभन्दा अगाडि प्रजातन्त्रभन्दा अगाडि भनेपछि पछि उहाँ जब पावरमा आउनुभयो अथवा चाहिँ आन्दोलन सफल भयो, प्रजातन्त्र आयो, त्यसपछि चाहिँ तपाईँ कृष्ण पाउरोटीमा फेरि आउनुभयो कि आउनु भएन अथवा भेटघाट भयो कि भएन?
अब त्यसमा चाहिँ नि अब यसो भयो, एज अ कृष्ण पाउरोटी पनि आफ्नै हिसाबले ऊ हुने थियो होइन। अब 16 सालमा त मेरो बुवाई बित्नुभयो, अब मेरो दाजुसँग चाहिँ मेरो बिपीको कुनै ऊ थिएन, चिनजानै थिएन। अनि मेरो 36 सालमा गयो उहाँ चाहिँ मेलमिलापको उ गरेर यहाँ आएको पनि 36 साल होइन, 36 सालमा चाहिँ उहाँ आउनुभयो। अनि मेरो साथीहरू म त्यस बेलामा चाहिँ नि बिए पढ्दै थिएँ के अरे, म बिए पढ्दै थिएँ। अनि चाहिँ मैले लेख्ने मेरो लेख मेरो एज ए राइटरको हिसाबले म उभिएको थिएँ। अनि 36 साल मेरो साथी 5-6 जना ल जाउँ बिबीलाई भेट्नु जाउँ, उनी चाहिँ प्रजातन्त्रवादी थिए, भने ऊ कङ्ग्रेसैवाला थिए, म चाहिँ कङ्ग्रेस, म प्रजातन्त्रवादी हो त्यो कङ्ग्रेसै होइन म फेरि। अनि उनीहरूले लग्यो मलाई त्यो चाहिँ उसमा चाहिँ उहाँको निवासस्थानमा। अनि मेरो साथीले चाहिँ मलाई चाहिँ चिना परिचय गरे, ऊ चाहिँ घनश्याम राज ऊ पनि ऊ हो साहित्यकार हो भने साहित्यकार हो ए भने ऊ हो। अनि मैले अब यसले त मेरो कृष्ण पाउरोटी भन्ने चिनाउनु छ मलाई। अनि मैले भने म कृष्ण पाउरोटी भण्डारको हजुर भने, ए कृष्ण पाउरोटी भण्डार तिमी, ओहो तिमी त्यो कृष्ण दाईको भने मेरो बुवा, ए तिमी कृष्ण दाईको छोरा तिमी भने उसले हेर्छ नि यो आश्चर्यचकित भएर कृष्ण दाई, ओहो कृष्ण दाईले मलाई धेरै हेल्प गरेको छ, मलाई धेरै मलाई सहयोग गरेको छ मलाई। अनि अरू के गर्थ्यो अरू त्यो मैले भन्नु भने मेरो बुवाको साइकल चाहिँ उसले लिएर जान्थे, ऊ चाहिँ मेरो अनि उसले हतार भयो भने मेरो बुवाको साइकल लिएर अनि कहिले कहिले दुई तिन दिनसम्म ल्याउने थिए। र चाहिँ त्यो गुण उसले सम्झाएर रहेछ उसले। अनि कृष्णले मलाई धेरै हेल्प गरेर धेरै धेरै मद्दत गरेको छ, ओहो भनेर चाहिँ ऊ भयो। त्यति पछि अब म पनि जाने, म पनि फेरि ऊ होइन कङ्ग्रेस होइन म। अनि चाहिँ त्यति बेला उसले सम्झ्यो रहेछ, त्यो त्यति सम्झिनु ठुलो कुरा हो त्यो। म धेरै खुसी हो मलाई।
यहाँसँग मेरो 23-24 वर्ष अगाडि कान्तिपुरको अफिसमा एउटा किताबको सन्दर्भमा, यहाँको लेखेको किताबको सन्दर्भमा भेट भएको थियो। अनि त्यतिखेर पनि यहाँ यत्तिकै हृष्टपुष्ट यत्तिकै देख्थेँ कि त्यतिखेर मैले। अनि अहिले पनि अब 23-24 वर्ष पछाडि 83 वर्षको उमेरमा पनि एकदम हृष्टपुष्ट होइन, राम्रो स्वास्थ्य छ यहाँको। अनि यो स्वास्थ्य चाहिँ कसरी यो हृष्टपुष्ट रहनुभएको, यहाँको जीवन के अरे दैनिक जीवनचर्या कस्तो छ, के अलिकति यो स्वास्थ्यको रहस्य चाहिँ पाउरोटी खाएरै हो कि?
अब पौडीबाट सुरु है, अब यहाँ पौडी खानु भन्नु हो। अब यसमा मैले फ्रेङ्क खोज्छु म होइन। अब हुन त म पौडी व्यवसाय पौडीको मालिक भनौँ होइन, अब मैले धेरै पौडी खानुपर्छ भनौँ होला, तर वास्तवमा चाहिँ पौडी भन्ने कुरा खानेकुरै होइन। हेर्नुहोस् यो चाहिँ यो व्हाइट ब्रेड खानेकुरै होइन यो। अब यो तपाईँले मलाई भने यो बाहिर प्रचार चाहिँ नहोस्, म पौडी चाहिँ म खानै खानु म हेर्नुहोस् फ्रेङ्क हुनु भएको चाहिँ म यो मेरो रहस्य चाहिँ मैले माने के डिसिट मदरमै डिसिटबाट सिकेँ। उहाँले चाहिँ नि एक ठाउँमा चाहिँ आफ्नो बुवाको विषयमा क्रिटिसाइज गर्नुभएको छ उहाँले। মানে बुवाले के छ भने अब आफ्नो घरमा आफ्नो आमा छना छ भने त्यहाँ काम गर्नेलाई चाहिँ उसले स्वास्नी राखेको छ, त्यो राखेको चाहिँ मेरो बुवाले यसो गर्यो त्यसो गरे भने। अनि मैले चाहिँ सोधेँ चाहिँ मार्शलले त आफ्नो बुवाको विषयमा त राम्रो लेख्नु भएको छ, हेर घनश्याम भाइ हामी राइटर हो, राइटर इमान्दार हुनुपर्छ, भएको कुरा लेख्नुपर्छ। अब के भयो मेरो के आमा हुँदा हुँदा पनि मेरो पिताजीले चाहिँ घरको काम गर्ने केटीलाई स्वास्नी राखेँ, म त्यो भएको भन्ने मैले हो। त्यही कुराबाट मैले प्रेरणा पाएर यो पैँतिस आमा परिश्रम आमा पहिले लेख्नु धेरै गाह्रो भयो, किनभने अब ठिक छ आमासँग भएको मेरो ऊ त त्यो छ, तर त्यो पारिवारिक कुरो पनि छन् र पारिवारिक कुरा लेख्न मलाई धेरै अप्ठ्यारो भयो। अब मेरो दाईहरूले मेरो आमाले दुःख दिएको कुराहरू, मेरो भाउजूहरूले मेरो आमाले दुःख दिएको कुराहरू त्यो भन्नु पऱ्यो, इमान्दार हुनु पऱ्यो, के चाहिँ त्यो सबै छोड्नु पऱ्यो। त्यही भएर उहाँ सिकेर अब यो उहाँको सिकेर मैले यसमा राखेको छु मैले, अनि मलाई यो धेरै ऊ भयो, प्रेरणा भयो, मैले यसमा त्यो राखेको छु। र त्यही मेसोमा यो पौडी जुन भन्नुभयो त्यो पौडी खाएर म चाहिँ उयो भएको छैन, हेल्दी चाहिँ भएको पनि होइन रहेछ। र म खानेकुरामा म धेरै हुन्छ, धेरै साथीहरूले चाहिँ नि ओहो घनश्याम तपाईँ जहिले पनि उस्तै उस्तै हुनुहुन्छ भन्नुहुन्छ है, त्योलाई त्यो पाउन मलाई एकदम खुसी लाग्नु स्वाभाविक हो। र म के गर्छु, मेरो दिनचर्या के छ भने म एउटा व्यापारी मात्रै मान्छे होइन, एक त साहित्यिक भनेपछि मलाई थाहा छैन, त्यसको साथै धार्मिक पनि हो। धार्मिक भनेको भगवान् बुद्धप्रति मेरो धेरै आशा छ म र भगवान् बुद्धले सिकाउनु भएका कुराहरू र मैले यो किताब पनि लेखेको छु, बुद्ध ज्योतिका केही रश्मि, त्यसमा भगवान् बुद्धका शिक्षाहरू मैले त्यसमा राखेको छु। र मैले चाहिँ नि आजभन्दा 35-36 वर्ष अगाडि विपश्यनामा गएँ म। वास्तवमा त्यो मेरो लाइफस्टाइल, त्यो पहिलेको लाइफस्टाइल हेर्दा चाहिँ म चाहिँ हार्ट एट्याक भएर मर्ने पर्ने मान्छे म। यो भएको कुरा धेरै चिन्ता हुने, धेरै चिन्ता हुने। अनि त्यही बेला मैले अनि विपश्यना थानमा गएँ म, यो नागार्जुन उसमा नारायण थान। त्योदेखि मलाई चाहिँ म चाहिँ बचेको कारणै सायद हुन त यो मैले ठोकेर भन्न सक्दैन, त्यो विपश्यनाले मलाई, तर त्यसबाट म धेरै उपाएँ मैले। यो के अरे मेरो चाहिँ नि पारिवारिक आघातहरूले गर्दा, मेरो दाईहरूले गरेका, मेरो भतिजाहरूले गरेका आघातहरूबाट जुन कि भनौँ नि अब कृष्ण पाउरोटी भने कृष्ण कति टपमा जानुपर्ने उद्योग अहिले चाहिँ सानो खुम्चिएर खालि नाम मात्रै राखेको छ मैले। र मेरो अब दिनचर्या एकदम म ध्यानमै गर्छु। म यो माछा मासु रक्सी के खान्न, म खालि अन्न चाहिँ खान्छु म।
यति लामो अनुभव र जीवन सङ्घर्षका विभिन्न बाटाहरू एकदम एकदम कति पनि झिझो नमानिकन र सबै सत्य तथ्य आफूलाई अप्ठ्यारो लागेका, आफैलाई गिजाएका क्षणहरू पनि हामीलाई यहाँले हामीसँग सेयर गर्नुभयो, यति टाइम दिनुभयो, हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यहाँको आजको।
यहाँलाई धेरै धन्यवाद, मलाई धेरै खुसी लाग्यो, मलाई यसो धेरै खुसी लाग्यो, धन्यवाद। जसो रमाइलो भयो। उहाँले मनमा चाहिँ हामी 10-12 जना भएर मलाई अलिक मनमा ढक्क लागेको थियो, ओहो 10-12 जना भएर मैले के बोल्नु सक्ला र।